त्यो टाकुरा पर्यटनको लागि चाहिँ धेरै नै राम्रो।
हरेक शुक्रबार श्रमदान भनेर तपाईँले सुरु गर्नुभएको छ। पहिला हामी यहाँबाट जाउँ, त्यसपछि अन्य कुराहरू हामी कुरा गर्दै जानेछौँ।
हजुर,
म तपाईँलाई प्रश्न गर्नेछु, तर पहिला यो खास श्रमदान, शुक्रबार श्रमदान भनेर चाहिँ तपाईँले किन सुरु गर्नुभयो एज अ सरकार प्रमुख?
हामी हरेक शुक्रबार चाहिँ तपाईँको श्रमदानको नीति ल्याएका छौँ। हामीले एक डेढ वर्ष चाहिँ शुक्रबार बिदा पनि दियौँ हप्तामा।
हजुर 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 हजुर। तपाईँले धरान र काठमाडौँलाई कसरी हेर्नुहुन्छ? मेयर हर्क साम्पाङको कार्यशैली उहाँलाई कसरी हेर्नुहुन्छ तपाईँले?
यहाँको चाहिँ प्रकृति र संस्कृतिमा चाहिँ लिम्चुमुङ धेरै अब्बल छ भन्दा देशलाई चाहिँ तपाईँको आत्मनिर्भर र चाहिँ तपाईँको चाहिँ समुन्नत बनाउने भिडहरू चाहिँ हुनुपर्छ।
हजुर
गाउँमा चाहिँ त्यतिखेरको एजेन्डा त्यही रहेछ क्या तपाईँको।
हजुर हजुर
त्यतिखेर तपाईँको लिम्चुङ भनेको एउटा भर्जिन ल्यान्ड हो होइन।
हजुर हजुर
लिम्चुमुङको जुनसुकै भूगोलमा पनि अहिले जग्गा किनिराख्नु भनेको चाहिँ त्यो चाहिँ पैसाको बोट हो क्या।
हजुर। खासकुरा.com, यात्रा सत्यताको नजिकैबाट। आदरणीय दर्शकवृन्द नमस्कार। खासकुरा.com को यो नियमित भिडियो सेसनमा हामी तपाईँलाई स्वागत गर्छौँ। सत्यताको नजिकैबाट यात्रा गर्ने क्रममा यतिखेर हामी फेरि पनि स्टुडियोमा फर्केर आइपुगेका छौँ र यतिखेर हाम्रो बिचमा सत्यताको नजिकैबाट यात्रा गर्नको लागि लिम्चुङबुङ गाउँपालिकाका स्थानीय सरकार प्रमुख मेजर कुमार राईजी हुनुहुन्छ। उहाँलाई राजनीतिक नाम वा साहित्यिक नाम चाहिँ उहाँलाई मिजास भनेर पनि हामीले चिन्ने गर्छौँ। आज उहाँसँग हामी स्थानीय सरकार मात्रै नभएर उहाँका अन्तरकुन्तरका कुराहरू पनि हामी गर्ने हाम्रो प्रयास रहनेछ। भिडियो कस्तो लाग्छ सुरुदेखि अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। अबको समयमा म आजको हाम्रो अतिथि मेजर कुमार राईज्यूलाई स्वागत गर्न चाहन्छु। सर, स्वागत छ।
हस्, धन्यवाद, नमस्ते।
सन्चै हुनुहुन्छ?
ठिकै छु एकदमै।
तपाईँलाई मैले धेरै चेस गरेपछि आज तपाईँले टाइम दिनुभयो, लागि समयको लागि धन्यवाद छ है।
लिम्चुमुङ र काठमाडौँ धेरै टाढा छ नि त, त्यही भएर।
हजुर, एकदमै लामो चेस, एकदमै लामो हाम्रो एउटा एक खालको रस्साकसीपछि आज हाम्रो भेट भएको छ। म तपाईँसँग करिब 7-8 वर्षदेखि सम्पर्कमा छु र तपाईँलाई तपाईँको दैनिकी, तपाईँको राम्रा नराम्रा कुराहरूसँग पनि म नजिकबाट भएर तपाईँसँग काम गरेर आइरहेको छु, हेरिरहेको छु। पछिल्लो समय तपाईँले गरिरहेका धेरै कुराहरू त छँदैछन्, तर तपाईँले एउटा काम सुरु गर्नुभएको छ। हरेक शुक्रबार श्रमदान भनेर तपाईँले सुरु गर्नुभएको छ। पहिला हामी यहाँबाट जाउँ, त्यसपछि अन्य कुराहरू हामी कुरा गर्दै जानेछौँ।
हजुर,
म तपाईँलाई प्रश्न गर्नेछु, तर पहिला यो खास श्रमदान, शुक्रबार श्रमदान भनेर चाहिँ तपाईँले किन सुरु गर्नुभयो एज अ सरकार प्रमुख?
यस्तो कस्तो छ भन्दा कुनै पनि मान्छे बिरामी भयो भने डक्टरले उसलाई सोधीखोजी गर्छ।
हजुर हजुर
बिरामीले बताए अनुसार चाहिँ डक्टरले उपचारको प्रक्रिया सुरु गर्छ र उसले चाहिँ के के गर्नुपर्ने हो, जस्तै अब चाहिँ चेक जाँच गरिसकेपछि तपाईँको औषधि उपचार, इन्जेक्सन होइन दिनुपर्ने हो, त्यसको चाहिँ प्रतिक्रिया हेर्छ, रियाक्सन हेर्छ डक्टरले र त्यसले ठिक भएन भने फेरि अर्को प्रक्रिया सुरु गर्छ डक्टरले।
हजुर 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 हजुर
त्यसैले नेपालमा चाहिँ एउटा सङ्घीयता आएको छ ठुलो त्याग तपस्या बलिदान पछाडि र जनताको सबैभन्दा नजिकको सरकार चाहिँ अहिले चाहिँ छ स्थानीय तहहरू, जसमा 753 लिम्चुमुङ एउटा हो।
हजुर हजुर हजुर
र लिम्चुमुङको जनताको रोग भोग शोकलाई चाहिँ दूर गर्ने हामीले भनेका छौँ, ऋण रहित र तपाईँको चाहिँ रोगरहित पालिकावासीको परिकल्पना गरेका छौँ।
हजुर हजुर
लिम्चुमुङलाई एउटै पुस्तामा समृद्धि हासिल गर्नको लागि अनेकौँ तरिकाहरू चाहिँ हामीले अप्नाइरहेका छौँ र त्यहाँको मुख्य अब नेतृत्व स्थानीय सरकारको नेतृत्व भएको कारणले गर्दाखेरि साथीहरूसँग सबै टिममा छलफल गरेर त्यहाँको समस्याको समाधान कसरी गर्न सकिन्छ होला भन्ने सम्बन्धमा रिसर्च गर्दै गर्दै जाँदाखेरि चाहिँ विभिन्न समयमा विभिन्न नाराहरू चाहिँ योजनाहरू ल्याउने काम गरेका छौँ।
हजुर हजुर हजुर
र अबको स्थितिमा चाहिँ यो चाहिँ नागरिकलाई चाहिँ तपाईँको एउटा आशा जगाउन, आत्मविश्वास जगाउनको लागि र विघटनको मुखमा पुगेको चाहिँ तपाईँको गाउँलाई चाहिँ पुनर्जागरण र पुनर्निर्माण गर्नको लागि चाहिँ र एउटा जो बाँझो खेतबारी रहेको गाउँहरू छ त्यसलाई चाहिँ उत्पादनमा बदलेर एउटा चाहिँ सुन्दर र एउटा समृद्ध गाउँ बनाउनको लागि चाहिँ जनप्रतिनिधि र तपाईँको कर्मचारीको संयुक्त धेरै लामो छलफल पश्चात संयुक्त डिसिजन गरेर हामी अगाडि बढेका छौँ।
हजुर हजुर हजुर
र त्यहाँ चाहिँ हामीले हाम्रो खेतबारी बाँझो राख्दैनौँ, गाउँ गाउँमा खेतीबाली, घर घरमा खुसियाली भन्ने चाहिँ तपाईँको चाहिँ नारामा हामी चाहिँ श्रमदान चाहिँ गर्दैछौँ प्रत्येक शुक्रबार।
हजुर तपाईँले आयोजना गरेको श्रमदान श्रमबारको बारेमा त हामीले तपाईँसँग कुरा गरिहाल्यौँ। यो हर्क साम्पाङको प्रभाव त होइन नि?
होइन, यस्तो के छ भन्दा चाहिँ मेन कुरा चाहिँ के छ भने हर्क साम्पाङले धेरै राम्रो काम गर्नुभएको छ होइन धरानको सापेक्षतामा, र हरेक ठाउँ बन्नको लागि हरेक ठाउँ अनुसारको चाहिँ भिजनहरू कन्सेप्टहरू हुन्छ कि, त्यसले गर्दाखेरि उहाँ धरान नगरवासीप्रति त सम्मानै छ होइन, तर उहाँले चाहिँ पछिल्लोचोटि चाहिँ यो श्रमको उजागर चाहिँ गर्नुभएको हो।
हजुर हजुर हजुर। हजुर। हजुर हजुर।
किन भन्दा श्रमको सबैभन्दा ठुलो श्रमको पिता भनेको त हाम्रो बाजे पुर्खाहरू हो नि, जसले चारकोसे झाडीहरू फाडेर चाहिँ तपाईँको तराईका फाटहरू निर्माण गरे, उत्पादनमा बदले बाटी होइन, पहाडका तपाईँको चाहिँ जङ्गलहरू होइन, भिरपाखाहरू जसले खेतबारी बिराएर चाहिँ तपाईँको चाहिँ आज हामीलाई त एउटा गिफ्ट दिनुभएको छ नि पुर्खाहरूले।
हजुर। ओके, हजुर।
त्यसले गर्दाखेरि हाम्रो बाजे पुर्खाहरू भनेको श्रमको चाहिँ जननी हो, सूत्रधार हुन् होइन। अनि मात्रै हाम्रो पुस्ताहरूले चाहिँ त्यो पिता पुर्खाहरूको योगदानलाई चाहिँ भुलेको होइन, अनि अलि अल्छी गरेको हो मात्रै हो।
हजुर हजुर हजुर।
तर अहिले अब हर्कजीले चाहिँ अब मेयर साहबले उहाँले उजागर गर्नुभएको छ र हाम्रो त्यो चाहिँ देशैभरि नै आवश्यक छ कि, तर कुन मोडलमा भन्ने कुरा हो।
हजुर
तर लिम्चुमुङको सापेक्षतामा चाहिँ हामीले त्यो चाहिँ आफ्नै मोडलमा चाहिँ अगाडि बढाएका छौँ।
हजुर। धेरै युवाहरूको लागि तपाईँ एउटा इन्सपिरेसन पनि हो, धेरै युवाहरूको निम्ति तपाईँ आशा र उदाहरण पनि हो क्या। तपाईँले तपाईँको जीवनको यो कालखण्डमा धेरै कुराहरू तपाईँले सामना गर्नुभएको छ होइन। तपाईँ नेपाली आर्मीमा, नेपाली सेनामा तपाईँ कार्यरत हुनुभयो, त्यसपछिबाट तपाईँ राजनीतिक कार्यकर्ताको रूपमा काम गर्नुभयो, विभिन्न सङ्गठनहरू तपाईँकै नेतृत्वमा चाहिँ निर्माण भए, तपाईँको कुरा त त्यो छ नि त। अनि तपाईँ ती सबै कुरा हुँदै गर्दाखेरि पनि तपाईँ वैदेशिक रोजगारीको निम्ति साउथ कोरियामा तपाईँको जीवनको केही समय तपाईँले त्यहाँ पनि व्यतीत गर्नुभयो। त्यो यो बिचको सबै घटनाक्रमलाई एकचोटि तपाईँको मुखबाटै सुनाउन सर।
विशेष गरेर म पोलिटिक्समा किन आएँ भन्ने कुरा चाहिँ म तपाईँलाई भन्न चाहन्छु होइन।
हजुर हजुर हजुर। होइन, मैले तपाईँलाई अलिकति प्रश्न चाहिँ अलिकति मैले तपाईँलाई यो गरिदिउँ। तपाईँ एउटा सिपाही, एउटा गाउँबाट निस्केर एउटा सिपाहीको रूपमा काम गर्नुभयो, त्यसपछि तपाईँ होइन यो चाहिँ मेरो होइन भनेर तपाईँ चाहिँ पोलिटिक्समा आउनुभयो, होइन पोलिटिक्सलाई थेग्नको लागि रुपियाँ पैसा चाहिन्छ भन्ने खालको तपाईँलाई सायदै रियलाइज भयो। तपाईँ एउटा मजदुरको, तपाईँ आर्मी सेना, त्यसपछिबाट नेता, त्यसपछि फेरि तपाईँ मजदुर हुनुभयो, फेरि तपाईँ अहिले चाहिँ नेता हुनुहुन्छ क्या। यो तपाईँको कुरा सुनाउन।
यस्तो हुन्छ, मान्छे हुनुको नाताले तपाईँको मान्छेले जन्मेदेखि जब मान्छेहरूमा चेतना आउँछ नि, म को हो भन्ने कुरा, मेरो स्पेस कहाँ हुन्छ, मैले के कन्ट्रिब्युट गर्नुपर्छ भन्ने चाहिँ एउटा आफूले आफूभित्र एउटा खोजीको यात्रा सुरु हुन्छ कि।
हजुर हजुर। हजुर
त्यस पछाडि चाहिँ यो आफूले आफूलाई चाहिँ क्रमभङ्ग गर्दै गर्दै आफूलाई खोज्दै खोज्दै जाने क्रममा नै आज म यहाँ आइपुगेको छु होइन।
हजुर हजुर।
अनि जे होस्, अब मुख्य कुरा चाहिँ के छ भन्दा मेरो हजुरबासँग चाहिँ म 4 क्लास पढ्दाखेरि मलाई लिम्चुमुङ त्यतिखेरको तत्कालीन बाँसबोटे गाविस त्यहाँबाट चाहिँ मलाई कटारी चाहिँ लिएर जानुभएको थियो। कटारी भनेको चाहिँ हाम्रो ठाउँको नुन होइन, सबै कुरा ढाकेर बोकेर ल्याएर खाने ठाउँ हो नि त, जाने ठाउँ बजार हो हाम्रो होइन।
हजुर हजुर। हजुर हजुर हजुर।
अनि त्यहाँ लानुभएपछि त्यहाँको 2.5 दिनमा पुग्दा त्यहाँको बिजुली, त्यहाँको चाहिँ मुन्डा घरहरू, गाउँमा त झुपडी घर हुन्थ्यो नि, त्यहाँको मुन्डा घरहरू, अनि त्यो पछाडि त्यहाँ गाडीहरू, हामी त गाउँमा हिँड्ने मान्छे हिँड्ने मात्रै घोरडो देखाएको थियो त, मान्छे गाडी हिँड्ने बाटो पनि देख्यौँ हामीले होइन।
हजुर हजुर।
त्यो देखेर चाहिँ अजिब चाहिँ तपाईँको एउटा दिमागमा छाप परेको थियो।
हजुर।
र फर्केर आउँदा चाहिँ मैले हजुरबालाई सोधेको थिएँ कि कसरी हाम्रो गाउँभन्दा यहाँ फरक भयो, यहाँ चाहिँ घर अर्कै रहेछ होइन, यहाँ त मान्छे त गाडीमा हिँड्दो रहेछ होइन, गाउँमा त खाली खुट्टा पाइडले हिँड्थ्यो नि त होइन, अनि यहाँ त बिजुली रहेछ, गाउँमा चाहिँ दियालो होइन, चाम्लिङमा चाहिँ ओमी भन्छ होइन, दियालो चाहिँ तपाईँको चाहिँ होइन बाल्ने त्यसरी पढ्थ्यौँ नि त हामी।
हजुर हजुर हजुर। हजुर हजुर
पढ्दाखेरि चाहिँ बेलुकी पढ्दा दियालोमा पढ्दाखेरि चाहिँ अनि हात यस्तो गर्दाखेरि चाहिँ यो नाकभित्र यस्तो गर्दा कालो आउँथ्यो क्या होइन, धुवाँ धुसी परेको भन्दा मलाई हजुरबाले के भन्नु, यहाँ ठुला नेताहरू छन् त भन्नुभएको थियो कि मलाई।
हजुर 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 हजुर। ओके, हो हजुर। हजुर हजुर।
अनि पछिबाट चाहिँ गाउँमा चाहिँ आउने जति पनि राजनीतिक पार्टीका मान्छेहरू आउँथे, म घर गाविस नजिक भएको कारणले गर्दा म जाने गर्थेँ।
हजुर।
त्यहाँ जाँदाखेरि उहाँहरूको कसले चाहिँ यो चाहिँ गाडी ल्याउने, मुन्डा घर बनाउने, बिजुली ल्याउने कुरा गर्दछ भनेर मैले धेरै उहाँहरूको भाषण सुन्थेँ।
हजुर हजुर।
तर म निराश हुन्थेँ क्या जहिले, किन उहाँहरूले चाहिँ घोरेटो बाटोको कुरा अनि स्वास्थ्य चौकीको कुरा अनि स्कुलको होइन मास्टरको कुराहरू मात्रै बढी उहाँहरूले गर्नुहुन्थ्यो।
हजुर।
गाउँमा चाहिँ त्यतिखेरको एजेन्डा त्यही रहेछ क्या तपाईँको त्यतिखेर।
हजुर हजुर
अनि म निराश हुन्थेँ।
हजुर।
अनि त्यतिखेर चाहिँ राजनीति चाहिँ उसको खलक मान्छेहरू छ भने मात्रै होइन, बाबुबाजे राजनीति गर्न सक्छ, पाउँछ होइन। अनि त्यस पछाडि व्यवसायमा पनि अब त्यही नै हो, एउटा खलकको एउटा थियो नि त तपाईँको चाहिँ होइन त्यतिखेर चाहिँ एउटा चाहिँ।
हजुर।
अनि नेताहरू भनेको चाहिँ अग्लो होइन, ज्यानदार एकदमै होइन, कालो टोपी लगाएको, सेतो दौरा सुरुवाल लगाएको, ठुलो भुँडी भएको चाहिँ नेता हुन्छ भन्ने भाष्य थियो क्या समाजमा।
हजुर। हजुर हजुर।
अहिले पो ज्यानले होइन ज्ञानले हुँदो रहेछ भन्ने चाहिँ कुरा अब थाहा भयो नि त होइन।
हजुर हजुर हजुर।
अनि पछि गाईघाट गएपछि गाईघाट अर्कै देखेँ, काठमाडौँ आएपछि काठमाडौँ पनि अर्कै देखेँ।
हजुर।
अब साउथ कोरिया गएपछि त लगभग हामी चाहिँ लगभग नेपाली जतिसुकै ठुलो कुरा गरे पनि ढुङ्गे युगमै छौँ भन्ने कुरा त देखियो नि त होइन।
अर्कै देखियो। हजुर, कुरा अर्कै भयो। हजुर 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 हजुर।
हातमा डिग्री भए पनि जीवनशैली होइन, सोच्ने तरिका, काम गर्ने तरिका त ढुङ्गे युगमै छ भन्ने कुरा त सबै देखियो नि त।
हजुर।
गरिसकेपछि अब स्थानीय तहको चुनाव आउनु लागेको थियो। मैले फिल्डमा सबै मान्छेलाई हेरेँ, उहाँहरूको चाहिँ क्षमताहरू, योग्यताहरू, उहाँहरूले खेल्ने भूमिकाहरू नेतृत्वमा आउँदा उहाँहरूबाट पनि त्यो कुरा चाहिँ तपाईँको मैले तपाईँको चाहिँ अवसर देखिनँ मैले होइन।
हजुर हजुर।
नदेखाएपछि यसो हेर्दा म आफूभित्रै चाहिँ त्यो मैले देखेँ र मैले चाहिँ तपाईँको वाइफलाई भने वाइफले पनि मलाई चाहिँ तपाईँको सपोर्ट गर्नुभयो होइन।
हजुर। हजुर।
अनि तपाईँ आउनुहोस् भनिसकेपछि म त्यतिखेर रोएको थिएँ।
हजुर।
मेरो श्रीमती मलाई चाहिँ मेरो सपनालाई होइन माया गर्ने मान्छे पनि रहेछ है भनेर मैले thank you भनेको थिएँ होइन।
आहा। आहा। हजुर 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 हजुर।
त्यतिखेर स्काइप थियो, स्काइपमा कुरा हुँदाखेरि अनि म आएँ। आएको एक महिनामा चाहिँ अब लिम्चुमुङको जनताले मलाई त्यो ठाउँको भाग्य र भविष्य फैसला गर्ने सपना मेरो थियो, दिनुभएको छ र उहाँहरूको त्यो सपनालाई पुरा गर्नलाई म लागिरहेको छु।
हजुर।
20 वर्षभित्र कुनै पनि हालतले एउटा पुस्तामा चाहिँ समृद्ध लिम्चुमुङ बनाउने भनेर लागिरहेको छु।
हजुर।
पहिला पहिला भन्थेँ जिरो टु हिरो भन्थेँ, र वास्तवमा मैले देखेको चाहिँ मेरो एउटा म के म्यासेज यो दिन चाहन्छु तपाईँको पोडकास्टबाट भन्दा चाहिँ, तपाईँले जे सपना देख्नुभएको छ त्यो सपना पुरा गर्ने मान्छे तपाईँ नै हो।
हजुर। हजुर।
त्यसले गर्दा मैले हिजो देखेको बत्ती चाहिँ उज्यालो लिम्चुमुङ मेरो नेतृत्वमा घोषणा गरियो होइन।
हजुर हजुर।
आज त्यहाँ सबै कुराहरू चाहिँ अगाडि बढिरहेको छ र चाहिँ एकदम खुसी लाग्छ।
तपाईँलाई अलिकति फेरि पनि फर्काएर ब्याक टु साउथ कोरिया लान चाहेँ। अहिले लाखौँ युवाहरू चाहिँ साउथ कोरियालाई आफ्नो सपना बनाएर बसिरहेको अवस्था छ होइन? तपाईँ साउथ कोरियाबाट फर्केर आफ्नो ठाउँमा आउनुभयो होइन? त्यो साउथ कोरियाको अनुभव कस्तो रह्यो तपाईँको? कति घन्टा काम गर्नुहुन्थ्यो?
साउथ कोरियाको अनुभव चाहिँ त्यहाँ त हामीले हप्तामा चाहिँ 2 दिन चाहिँ 24 घन्टे काम गर्थ्यौँ होइन।
हजुर हजुर हजुर।
डे नाइट कम्पनी थियो, एक हप्ता एक हप्ता नाइट।
अँ अँ
अब नाइटबाट चाहिँ के अरे डेबाट नाइट जाने बेला या नाइटबाट डेमा आउने बेला चाहिँ 24 घन्टा काम गर्नु पर्थ्यो होइन।
अँ।
त्यतिखेर चाहिँ 18 घन्टा त डेली नै गरिन्थ्यो, धेरै हार्डवर्क।
हजुर हजुर।
कोरिया भने तपाईँलाई थाहा छ होइन, तपाईँ आफै कोरियाको रिटर्नी हुनुहुन्छ।
अँ अँ। उहुँ, उहुँ,
अब डर्टी डेन्जर डिफिकल्ट हो होइन कोरियाको भन्ने कुरो। पैसा चाहिँ अब त्यत्तिकै रूपमा फल्दैन, कोरियनहरूले चाहिँ काम लाएर होइन समय किनेर चाहिँ गर्ने भनिसकेपछि कोरियामा चाहिँ दुई तिनवटा कुरा क्या, एउटा चाहिँ एउटा नागरिक भइसकेपछि देशलाई कति माया गर्नुपर्छ होइन, या चाहिँ एउटा नेताले देश र जनतालाई कति माया गर्नुपर्छ आफ्नोपन क्या।
उहुँ, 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 हजुर हजुर।
कोरियनहरूले भन्छ होइन, कोरिया देश राम्रो, कोरिया हावापानी राम्रो, कोरिया खाना राम्रो, कोरिया चाहिँ तपाईँको उत्पादन राम्रो होइन, कोरियन मान्छे राम्रो, कोरियन मान्छे जस्तो राम्रो छैन, कोरियन जस्तो मेहनती संसारमा कोही छैन भन्छ नि होइन।
उहुँ, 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 उहुँ,
त्यो चाहिँ एउटा चाहिँ त्यो चाहिँ देश बनाउने हो क्या, एउटा त्यो माटोसँग जोडिएको त्यो सोच भावना बलियो कि त्यो कुरा चाहिँ एउटा मेहनत, यो कुराहरू चाहिँ सिकेर चाहिँ आयो एउटा।
उहुँ, उहुँ। हजुर हजुर। एकचोटि जस्तो लाग्छ मलाई तपाईँको आफ्नो फेसबुक पोस्टमा पनि मलाई चाहिँ लिम्चुङबुङमा कोरियन भाषा पढाउने शिक्षक चाहियो भनेर तपाईँले आह्वान गर्नुभएको थियो, त्यो के थियो?
यस्तो छ त्यो कस्तो भन्दा चाहिँ गाउँलाई चाहिँ एउटा पुस्तामा समृद्ध बनाउनको लागि चाहिँ एउटा लिडरले अनेकौँ तपाईँको चाहिँ सपनाहरू देख्छ कि अनेकौँ तपाईँको चाहिँ उपायहरू कोसिसहरू गर्छ होइन।
हजुर। हजुर हजुर।
अनि मलाई के लाग्यो भन्दा त्यहाँको मान्छेहरू 1-2 हजार मान्छेहरू होइन
हजुर।
कोरिया चाहिँ लगिदिएर प्रत्येक व्यक्तिले तपाईँको प्रत्येक महिना होइन 2-3 लाख 2-3 लाख रुपियाँ यदि चाहिँ पठाउने परिस्थिति भयो भने त आर्थिक हिसाबले त्यहाँबाट पनि तपाईँको चाहिँ नागरिकलाई इम्पावर गर्न सकिन्छ भन्ने एउटा सोच पनि आएको थियो त्यतिखेर।
हजुर। त्यो त साँचो पनि हो नि फेरि होइन, सत्य पनि हो नि त त्यो त।
त्यो एउटा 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 उपाय थियो त्यो।
हजुर
तर के छ भन्दा त्यो रियालिटी चाहिँ तपाईँको फिल्डमा मान्छेहरू थिएन, भागदौड मचेर मान्छेहरू धेरै ठाउँ विदेशहरू गए।
हजुर। अब हामी राजनीतिमा छिरौँ है सर। तपाईँ लिम्चुङबुङ गाउँपालिकामा जसरी पालिकाहरूको पहिलो निर्वाचनमै तपाईँ सहभागी हुनुभयो, जनताले तपाईँलाई विश्वास गरे अनि तपाईँले धेरैवटा राम्रा प्रतिज्ञाहरू पनि गर्नुभएको थियो। तपाईँ दोस्रो कार्यकाल चाहिँ लगातार त्यो सरकारको प्रमुख हुनुहुन्छ त्यो ठाउँको, होइन, त्यो पालिकाको। काम गर्न कति सहज रहेछ? जे जे तपाईँले बोल्नु भएको थियो त्यो कुराहरू चाहिँ स्थापित गर्नलाई तपाईँलाई कति सहज भयो, के रहेछ अलिकति सुनौ न। जस्तै तपाईँको अनुभव होइन, तपाईँलाई जे जे प्रतिज्ञा गर्नुभयो जनतासँग होइन, त्यो कुराहरू स्थापित गर्नलाई, निर्माण गर्नलाई तपाईँलाई कति सहज भइरहेछ?
यस्तो छ, यो कस्तो भन्दा चाहिँ एउटा चाहिँ व्यवस्था परिवर्तनको एउटा चाहिँ तपाईँको चाहिँ योजना होइन, अर्को भनेको चाहिँ समृद्धिको।
हजुर हजुर हजुर
व्यवस्था परिवर्तनले चाहिँ तपाईँको राणालाई हटायो होइन, पञ्चलाई हटायो, राजालाई हटायो होइन, र अहिले सङ्घीय लोकतान्त्रिक चाहिँ गणतन्त्रात्मक राज्य व्यवस्था चाहिँ छ, जस अन्तर्गत 3 तहको सरकार आएको छ।
हजुर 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 हजुर
अब भनेको चाहिँ समृद्धिको यात्रा हो होइन।
हजुर हजुर
अनि व्यवस्था परिवर्तनमा चाहिँ कस्तो पार्टीहरूको चाहिँ स्कुलिङ अनि नेता कार्यकर्ताहरूको आम जनतामा चाहिँ कस्तो चाहिँ पार्टीहरूले चाहिँ निर्माण गर्छ भन्दा चाहिँ विरोध गर्ने, भत्काउने होइन, असहिष्णु होइन, नकारात्मक कुरा, अविश्वास फैलाउने, भ्रम फैलाउने होइन, यस्तो खालको चाहिँ तपाईँको चाहिँ शब्दजालहरू होइन, यस्तो खालको चाहिँ तपाईँको स्ट्राटेजीहरू अपनाउँछ क्या।
अह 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 हजुर अह
तर त्यो चाहिँ यस्तो क्रोनिक भइसकेको छ कि तपाईँको चाहिँ नि त्यो राणालाई गाली गरेको, पञ्चलाई गाली गरेको, राजालाई गाली गरेको होइन, व्यवस्था परिवर्तनमा प्रयोग भएका शब्दहरू, त्यो स्टाइलहरू, सोचहरू क्या।
हजुर अह अह
अब तपाईँको एउटा पुस्ताको चाहिँ कस्तो भन्दा चाहेर पनि तपाईँको चाहिँ के भन्दा चाहिँ यो अहिलेको चाहिँ तपाईँको समृद्धिको यात्रामा आउन नसक्ने क्या उनीहरू चाहिँ नि।
हजुर हजुर हजुर
यसमा त के चाहिन्छ भन्दा प्रेम चाहिन्छ, सहयोग चाहिन्छ होइन, समृद्धिले एकता चाहिन्छ, मेलमिलाप चाहिन्छ, राम्रो कुरा चाहिन्छ, राम्रो सोच चाहिन्छ, राम्रो बोली व्यवहार चाहिन्छ होइन, असल काम चाहिन्छ।
अह हजुर
यसरी मात्रै हाम्रो समृद्धिको यात्रामा हामी तयार गर्न सक्छौँ।
हजुर
हाम्रो एकात्र चाहिँ के मिलिरहेको छैन भन्दा चाहिँ हाम्रो यात्रा चाहिँ हामी समृद्धि तयार गरिरहेछौँ, तर हाम्रो सोच्ने बोल्ने तरिकाहरू चाहिँ तपाईँको भन्दा चाहिँ हिजो चाहिँ व्यवस्था परिवर्तनमा प्रयोग भएका चाहिँ तपाईँको के अरे स्टाइलहरू, त्यो खालको चाहिँ स्ट्राटेजी चाहिँ शब्दहरू, सोचहरू, व्यवहारहरू प्रयोग भइरहेको छ क्या।
अह हजुर हजुर हजुर
यहाँ चाहिँ द्वन्द्व चाहिँ मैले चाहिँ अहिले भइरहेको चाहिँ देख्छु चाहिँ तपाईँको चाहिँ।
हजुर हजुर। नेताहरू कति सिरियस छन्?
अघि तपाईँले भनेको कुरा गर्छु एकछिनमा।
हजुर प्लिज प्लिज।
त्यसले गर्दाखेरि चाहिँ के भन्दा चाहिँ काम गर्न चाहिँ तपाईँको चाहिँ म त सजिलै लाग्छ होइन, किन भन्दा अब असल सोचिसकेपछि हामीले जेको बिउ राख्छौँ नि त्यही उम्रिने हो कि चाहिँ तपाईँको।
हजुर हजुर हजुर।
जस्तै मैले लिम्चुमुङको लागि, जनताको लागि चाहिँ मैले पहिलो कुरा त त्यहाँको जनतालाई ढाँट्दिनँ होइन, झुटो बोल्दिनँ, नराम्रो सोच्दिनँ, नराम्रो गर्दिनँ जाने। अब नराम्रो नसोचे, नराम्रो नबोलिसकेपछि तपाईँको त्यहाँनिर चाहिँ तपाईँको चाहिँ अब एक पक्षमा चाहिँ तपाईँको छलफल बहसहरू हुन्छन् चाहिँ, तर पनि उहाँहरूले सक्दो कोसिस गर्नुहुन्छ, फेरि त्यो सोचको त फेरि हार हुन्छ, फेरि जनताको जित हुन्छ।
अह हजुर हजुर हजुर
किनकि मैले छरेकै कुरा शक्तिशाली छ, मैले बोलेकै कुरा चाहिँ राम्रो छ, त्यो के छ लिम्चुमुङको जनताको भविष्यसँग जोडिएको छ, मुलुकको भविष्यसँग जोडिएको छ, त्यहाँको जनताको समृद्धिसँग जोडिएको छ, त्यहाँको माटोको चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ उत्पादनसँग जोडिएको छ भनेपछि जित चाहिँ हुन्छ, तर अलिअलि रगत पक्षै हुन्छ होइन, अलिअलि हुन्छ।
अह हजुर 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 हजुर
तर के भन्दा काम चाहिँ तपाईँको गर्न चाहिँ तपाईँको सबैभन्दा ठुलो कुरा चाहिँ नेपालीहरूको चाहिँ सोच परिवर्तन गर्न चाहिँ अति आवश्यक छ।
हजुर
त्यो नेपालैभरिको स्थिति हो जाने। यो सामाजिक सञ्जालमा जो हेरिन्छ नि तपाईँको चाहिँ त्यहाँ देश देखिँदैन कि, त्यहाँ जनता देखिँदैन, त्यहाँ तपाईँको समृद्धि देखिँदैन, त्यहाँ के देखिन्छ, पार्टी देखिन्छ, त्यहाँ चाहिँ तपाईँको चाहिँ नेता देखिन्छ होइन, त्यहाँ चाहिँ तपाईँको चाहिँ के भन्दा भजन देखिन्छ क्या तपाईँको चाहिँ होइन, त्यहाँ कार्यक्रम देखिँदैन नि त।
हजुर अह हजुर
त्यसले गर्दा एउटा चाहिँ एउटा सोच, एउटा चाहिँ समस्या चाहिँ छ तपाईँको पार्टीहरूमा चाहिँ तपाईँको।
हजुर। मैले तपाईँलाई एक दुई कुराको श्रेय पनि दिन्छु। नेपालमा टावरको प्रचलन आयो, भ्यू टावर भनेर। त्यो चाहिँ तपाईँले एउटा राम्रो मनसाय लिएर तपाईँले सुरु गर्नुभएको थियो होइन? जस्तै तपाईँ र मैले देखेका टावरहरू चाहिँ बिजनेस हब छन्। जस्तै साउथ कोरियामा जहाँ तपाईँ र मैले काम गऱ्यौँ, जहाँ तपाईँ र मैले दुःख गऱ्यौँ, त्यो चाहिँ बिजनेस हबको रूपमा त्यो देखिएको छ। तपाईँको कन्सेप्ट त्यही नै थियो होइन? त्यही नै थियो र त्यो तपाईँले बनाउन चाहि पनि रहनु भएको छ, तपाईँले बनाउनु पनि हुनेछ, यो हामी विश्वास गर्छौँ। तर तपाईँलाई हेरेर सिको गर्ने धेरै सयौँ पालिकाहरूले चाहिँ त्यो थाहै नपाइकन बजेट चाहिँ आफ्नो पालिकाको बजेट चाहिँ त्यहाँ खन्याएको देखिन्छ। तपाईँ के भन्नुहुन्छ यो विषयमा? त्यो गर्न ठिक थियो कि तपाईँले कता कता यो मैले नगरे भए नि हुन्थेछ जस्तो लाग्दैन तपाईँलाई?
यस्तो छ, अब यो पछिबाट हेर्दा त तपाईँको त्यसै भएर एउटा कुरूपता देखियो होइन। तपाईँले भनेको कुरा अगाडि भन्नुभएको थियो नि, हामीले चाहिँ एकदम असल सोचका साथ लिम्चुमुङको सापेक्षतामा गरेका थियौँ।
हजुर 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 हजुर
दुई तिनवटा कुरा, एउटा त मान्छेले हामी आम पब्लिकको ध्यान खिच्नलाई पनि हो, अर्को कुरा चाहिँ त्यो हाम्रो जुन तपाईँ एभरेस्ट हिलटप भन्छौँ नि, सक्सेस ल्यान्ड, त्यो डाँडा चाहिँ तपाईँको नेपालकै तपाईँको चाहिँ त्यो मूल्यवान डाँडा हो क्या।
हजुर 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 हजुर
किनभने समुद्रबाट होइन आउँदै गर्दाखेरि महाभारतको चाहिँ अन्तिम डाँडा हो क्या त्यो होइन, अन्तिम डाँडा हो चाहिँ त्यो चुरेको अन्तिम डाँडा हो त्यो।
हजुर हजुर हजुर। त्यसपछि चुरे सुरु भयो, अन्तिम डाँडा। हजुर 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 हजुर
हिमालबाट चाहिँ चुरे सुरु भयो, समुद्रबाटको चाहिँ अन्तिम डाँडा हो त्यो। त्यो टाकुरा पर्यटनको लागि चाहिँ धेरै नै राम्रो हो चाहिँ।
हजुर हजुर
र त्यहाँ चाहिँ हामीले चाहिँ एउटा चाहिँ प्रपोज टावर बनाऊँ होइन, एभरेस्ट भ्यू टपमा चाहिँ प्रपोज टावर बनाऊँ, किनकि प्रेम भनेको त तपाईँको संसारको सबैभन्दा शक्तिशाली अमर त हो।
हजुर
त्यसले गर्दा एउटा प्रपोज टावर बनाऊँ भनेर हामीले त्यहाँ सुरु गऱ्यौँ।
हजुर
सुरुवातै तपाईँको चुनाव जितेको 3-4 महिनामै त्यो सुरुवात गऱ्यौँ। नेपालभरि त्यो चाहिँ एकदम हिट पनि भयो र सबैलाई सिकाइ पनि भयो होइन, झापामा पनि बन्यो होइन।
हजुर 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 हजुर
म के भन्छु भन्दा चाहिँ अब जहाँ जहाँ सही ठाउँमा बनाउनु भएको छ त्यसको रिजल्ट राम्रो आउँछ।
हजुर
लिम्चुङमा मात्रै राम्रो बनेको म भन्दिनँ होइन, तर त्यो हजारमा बनेको छ नि त, त्यसले गर्दा जहाँ जहाँ राम्रो बनाएको छैन अब त्यसको चाहिँ औचित्यता हुँदैन होला।
हजुर हजुर
तर लिम्चुमुङ चाहिँ अरू ठाउँ जस्तो होइन, अलिकति फरक ढङ्गबाट हामीले चाहिँ त्यसलाई चाहिँ एउटा टुरिज्म उद्योगको रूपमा चाहिँ हामीले काम गरेका छौँ।
हजुर हजुर हजुर। तपाईँको स्टेटसहरू म हेर्छु बेला बेला होइन, यो मान्छेले के खाएर चाहिँ यस्तो सोच्छ, कसरी चाहिँ यस्तो कुराहरू आउँछ, कसरी यो मैले त सोचेकै छैन यस्तो विषयमा त भन्ने फिल हुन्छ क्या मलाई त। तपाईँको स्टेटसहरू, तपाईँको शैलीहरू, खास यो कुराहरू चाहिँ तपाईँको यस्ता कुराहरू नागरिकको लागि तपाईँले चाहिँ जसरी अहिले कृषिलाई चाहिँ प्रधान बनाउनु भएको छ, त्यहाँनिर कृषिलाई प्रत्येक घरले चाहिँ कमसेकम अगबरे रोप है भन्नुभएको छ, कम्तीमा 10 बोट चाहिँ तिमीले एभोकाडो रोप है भन्नुभएको छ होइन। कति ठाउँमा तपाईँले सुन्तलाको पकेट नै बनाउनु भएको छ। एकचोटि तपाईँले 100 मुरी कोदो छ हामीसँग भनेर तपाईँले चाहिँ विज्ञापन गर्नुभएको थियो क्या। कसरी आउँछ तपाईँको यो दिमागमा चाहिँ कसरी आउँछ तपाईँको, यो सुनाउन अलिकति, कतै मलाई पनि सिक्ने मौका मिल्छ कि। हजुर
त्यस्तो त होइन, तर एउटा छ नि, जेको खेती गर्यो होइन त्यसमै अब प्रोफेसनल बनिन्छ।
हजुर हजुर हजुर
र मलाई चाहिँ के लाग्छ भन्दा चाहिँ हामीले निस्वार्थ हुने बित्तिकै हाम्रो मस्तिष्कले एकदम सही ढङ्गबाट काम गर्न सुरु गर्छ कि।
हजुर हजुर हजुर
हाम्रो मनमा हाम्रो स्वार्थहरू होइन, निजी कुराहरू हामीले राख्यौँ भने त्यसले चाहिँ ब्लक गर्छ होइन, ढोकाहरू बन्द हुन्छ।
हजुर हजुर हजुर
तर हामी यदि अरूको लागि सोच्छौँ, मुलुकको लागि, जनताको लागि, देशको लागि सोच्छौँ भने त्यो मस्तिष्कले आफै चाहिँ तपाईँको चाहिँ विभिन्न शब्दहरू, विभिन्न सपनाहरू, आइडियाहरू आफै उत्पादन गर्न सुरु गर्छ कि।
हजुर हजुर
त्यसले गर्दा सबैभन्दा चाहिँ लिम्चुमुङलाई एउटै पुस्तामा त पहिला त त्यो बनाउने त सबैभन्दा ठुलो कारखाना भनेको त यो हाम्रो ब्रेन हो नि होइन, पहिला त हामी त्यहाँ बनाउँछौँ चाहिँ होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो गाउँपालिकालाई चाहिँ यस्तो बनाउनु पर्छ भनेर सोचेरै म चाहिँ होइन, सिकेर भन्दा पनि सोचेरै तपाईँको चाहिँ कोरियाबाट आएको होइन, एउटा चाहिँ तपाईँको भिजन लिएर आएको कारणले गर्दाखेरि पनि धेरै कुराहरू चाहिँ अब अगाडि बढिरहेको छ।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि चाहिँ अब मेन कुरा चाहिँ त्यहाँको जनतालाई कुनै पनि ठाउँको त्यहाँको सामाजिक बनोट, त्यहाँको भौगोलिक अवस्था होइन, यो धरतीको रचना हुँदाखेरि नै तपाईँको हरेक ठाउँ सम्भावनायुक्त भएरै भएको छ र त्यहाँको वास्तविक विशेषतामा आधारित तपाईँको चाहिँ योजना बनायो भने मात्रै त्यहाँको जनताको रोग भोग शोक चाहिँ तपाईँको चाहिँ हटाउन सकिन्छ भन्ने हिसाबले त्यहाँको चाहिँ प्रकृति र संस्कृतिमा चाहिँ लिम्चुमुङ धेरै अब्बल छ।
हजुर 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 हजुर
र त्यो प्रकृति र संस्कृतिलाई चाहिँ हामीले चाहिँ पर्यटनसँग, उत्पादन र व्यापारसँग, रोजगारीसँग जोड्ने हिसाबले चाहिँ हामीले उठाइरहेका छौँ। र त्यहाँको जनतालाई चाहिँ मान्छेहरूले भन्थ्यो सेयरबाट मात्रै करोडपति बन्न सकिन्छ भन्थ्यो, तर हामीले भनेका छौँ लिम्चुमुङमा कृषिबाट पनि करोडपति बन्न सकिन्छ भनेर अहिले लगभग युवाहरू बन्न सुरु गरेको छ।
हजुर आहा आहा हजुर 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 हजुर। तपाईँले मात्र एउटा स्टेटस हाल्नु भएको थियो वा तपाईँको फेसबुकमा, किनभने अहिले प्राय सबै पालिकाहरूमा मिडियाको त्यत्रो एक्सेस छैन होइन, भए पनि लिमिटेड छ। तपाईँ तर फेसबुक चाहिँ अब वर्ल्ड वाइडै भइदियो क्या। तपाईँले मैले हालिरहेको स्टेटस चाहिँ अमेरिकाले हेर्ने हो, त्यसपछिबाट नेपाली कहाँ फाल्ने भयो क्या, होइन त?
मैले के हालेँ भन्ने कुरा त पहिले उसले रिभ्यू गर्ने भयो, त्यसपछिबाट मात्रै तपाईँ र मेरा मानिस कहाँ पठाउने भयो, हाम्रा साथी कहाँ पठाउने भयो। भनेपछि एउटा राम्रो मलाई साह्रै चित्त बुझेको गर्नै पर्ने कुरा चाहिँ तपाईँले एउटा तपाईँको फेसबुकमा केही दिन अगाडि मात्रै हाल्नु भएको छ क्या, तपाईँले जस्तै स्वास्थ्य बिमा चाहिँ पालिकासँग भनेर तपाईँले एउटा हाल्नु भएको छ होइन। अहिलेसम्म 10 वर्ष तपाईँ कार्यपालिकाका प्रमुख हुनुभयो होइन, गाउँपालिकाको प्रमुख हुनुभयो, अहिलेसम्म तपाईँले पहल गर्नुभएको थिएन?
यस्तो थियो, हामीले पहल गरिरहेका हौँ, तर पहल गरेर मात्रै हुँदैन, त्यो लेभलमा पुर्याउन हामीसँग पूर्वाधारको विकास हुनुपऱ्यो, हामीसँग जग्गा हुनुपऱ्यो, भवन बनाउनु पऱ्यो, त्यस पछाडि डक्टर नर्सहरू राख्नु पऱ्यो, अनि एक्सरे लगायतका जो चाहिँ अल्ट्रासाउन्ड लगायतका इक्विपमेन्टहरू छ नि, तपाईँको सफ्टवेयरहरू हुनु पऱ्यो होइन।
हजुर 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 हजुर
यी सारा चाहिँ तपाईँको चाहिँ पूर्वाधारहरू निर्माणमा चाहिँ हामी चाहिँ जुट्दै थियौँ, बल्ल त्यो ठाउँमा हामी पुग्यौँ।
हजुर
अब चाहिँ त्यस पछाडि चाहिँ हामीले चाहिँ डिमान्ड गरेका थियौँ, अहिले स्वास्थ्य बिमा बोर्डले चाहिँ स्वीकृति दिनुभयो र अस्ति चाहिँ सम्झौता गर्यो र खुसी लागिरहेछ कि आफ्नै गाउँमा होइन नागरिकलाई तपाईँको चाहिँ होइन प्रत्येक वर्ष चाहिँ 1 लाख बराबरको चाहिँ होइन सुविधा दिनु भनेको त तपाईँको यो सानो कुरा छैन।
हजुर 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 हजुर
र लिम्चुम्बुङ शिक्षामा चाहिँ आमूल परिवर्तन, के अरे स्वास्थ्यमा चाहिँ लिम्चुम्बुङ स्वास्थ्यमा चाहिँ आमूल परिवर्तन भएको छ।
हजुर
यसबाट जनता लाभान्वित हुनुभएको छ, जो जनतालाई सुरक्षित राख्ने क्रममा हामी सफल भएका छौँ।
हजुर। तपाईँलाई बधाई छ। मैले तपाईँ तथा तपाईँको मार्फतबाट लिम्चुङबुङवासी आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई बधाई दिएँ।
धेरै धेरै धन्यवाद छ।
लिम्चुङबुङकै कुरा गरौँ न एकचोटि हामी। तपाईँहरू लिम्चुङबुङ वास्तवमा कस्तो भूगोल हो सर? तपाईँले पर्यटनको लागि भनेर एकदमै लागि पर्नु भएको छ होइन। आजभन्दा अगाडि जस्तै यो पालिकाहरू बन्नभन्दा अगाडि त त्यो दुई तिनवटा गाविसहरू थिए जसलाई तपाईँले नेतृत्व गर्नुहुन्छ होइन। लिम्चुङबुङ कस्तो ठाउँ हो?
लिम्चुम्बुङ चाहिँ नेपालमा नेपालकै एउटा चाहिँ नमुना गाउँपालिका बन्दै गरेको गाउँ हो।
हजुर हजुर। पहिला कस्तो थियो?
पहिला लिम्चुम्बुङको चाहिँ त्यो अहिले 5वटा पहिलाको गाविस अहिले वडा छ,
हजुर
त्यसको चाहिँ त ब्युटी मान्छेले चिनेको थिएन,
हजुर
त्यसको स्ट्रेन्थ पनि मान्छेले पत्ता लगाउन सकेको थिएन।
हजुर
तर यो सङ्घीयताले पत्ता लाग्यो, हामीले पत्ता लगायौँ, त्यहाँको जनताले पत्ता लगायो।
हजुर हजुर हजुर
र हामी यतातिर तराईको गर्मीले सेकिरहेको, बिचमा सुनकोशी बगिरहेको, सुनकोशी बाफ उडिरहेको होइन, 280देखि भूगोलदेखि 2300सम्मको हाइट रहेको, मुनि सुनकोशी नजिक तातो, बिचमा न्यानो, माथि चिसो।
हजुर अँ अँ हजुर
तराईमा त अब भावर गर्मी छँदैछ, उता हलेसी छँदैछ, तपोभूमि त्रिधाम होइन।
ओके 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 हजुर हजुर हजुर
अब सगरमाथा आँखै अगाडि महाभारतको अन्तिम डाँडो भएको कारणले गर्दा सगरमाथा लगायत 8000 भन्दा माथिको 6वटा हिमाल एउटा डाँडाबाट एकैसाथ होइन सेताम्य हिमाल तपाईँको कञ्चनजङ्घादेखि तपाईँको चाहिँ मकालु, सगरमाथा, लोत्सेदेखि लिएर तपाईँको चाहिँ चोयुदेखि यतातिर गौरीशङ्कर होइन जुगलसम्म एकै ठाउँ यति धेरै हिमालहरू होइन तपाईँको देख्न सक्ने ठाउँ तपाईँको नेपालमा दुर्लभ ठाउँ एउटा कुरा।
हजुर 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 हजुर
अर्को कुरा एउटै डाँडाबाट सनराइज सनसेट पनि देखिने, तराई र हिमाल पनि अवलोकन गर्न सकिने भनेपछि तपाईँको लिम्चुम्बुङको 80% भूभागबाट सगरमाथा हरेक घरको दलानबाट देख्न सक्ने नेपालको चाहिँ कहीँ पनि त्यस्तो ठाउँ छैन।
हजुर हजुर हजुर। अब तपाईँले अपेक्षा गरिरहेका कतिवटा कुराहरू धेरै छन् जस्तो लाग्छ मलाई। तपाईँले लिम्चुङबुङमा पक्की सडकको तपाईँले परिकल्पना गर्नुभएको छ होइन। लगभग लगभग हामीले हेर्दा हेर्दै नै पनि तपाईँकै नेतृत्वमा चाहिँ लिम्चुङबुङ उज्यालो भयो होला होइन। लिम्चुङबुङ भनिएका, लिम्चुङबुङ गाउँपालिका भनिएका ठाउँहरू चाहिँ कच्ची भए पनि सडक सञ्जालसँग जोडियो होला होइन। अझ तपाईँको प्रयास चाहिँ विभिन्न तपाईँले, किनकि तपाईँले प्रविधि देख्नु भएको छ, साउथ कोरियामा काम गरेको भएर त्यहाँ चाहिँ के के यदि गर्न सक्यो भने, चाह्यो भने के के गर्न सकिन्छ भन्ने कुरा चाहिँ तपाईँलाई थाहा छ होइन। त्यसै कारणले तपाईँले सामाजिक सञ्जालमा कतिचोटि त्यो कुराहरू व्यक्त पनि गरिरहनु भएको हुन्छ, जुन कुरा चाहिँ नेपालीहरूको निम्ति चाहिँ अन्य तपाईँकै कलिग्स, अन्य पालिकाका प्रमुखहरूको निम्ति चाहिँ त्यो हावा कुरा पनि हो, किनभने उहाँहरूलाई त्यो कुरा थाहा छैन क्या के के हुन सक्छ भन्ने कुरा। तर तपाईँले चाहिँ त्यो एउटा कहिले चाहिँ रोपवेका कुराहरू लिएर जानुहुन्छ होइन, अनि कहिले चाहिँ तपाईँले ल लिम्चुङबुङमा चाहिँ पिकनिक खान आउनुहोस् भनेर तपाईँले आह्वान गरिरहनु भएको हुन्छ।
खास त्यो तपाईँको आह्वान चाहिँ कति प्रभावशाली भएको छ सर? यो र रोपवेको बारेमा अलिकति बताइदिनु न तपाईँले, के हुँदैछ त्यो?
यस्तो छ, कस्तो छ भन्दा म त्यहाँको एउटा लिडर भएको नाताले
हजुर हजुर
त्यहाँको सौन्दर्यतालाई विश्व सामु पुर्याउन खोज्नु होइन, र विश्वभरिको मान्छेलाई त्यहाँ चाहिँ टुरिज्मको माध्यमले जोड्न खोज्नु एउटा ठुलो चाहिँ एउटा चाहिँ अवसरको कुरा हो।
हजुर
र यो मैले जे गरिरहेको छु ठिक गरिरहेको छु होइन। पहिलो कुरा त मैले जे गरिरहेको छु मलाई ठिक गरिरहेको छु भन्ने त हुनु पऱ्यो नि। त्यसले गर्दा दुनियाँलाई एकातिर भएर बेठिक भने पनि मलाई चाहिँ ठिक लागिरहेछ होइन।
हजुर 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 हजुर
र म खुसी पनि छु कि लेम्चुमुङको प्रचार गर्नको लागि, लेम्चुमुङवासीलाई सम्मानित बनाउनको लागि होइन, लेम्चुमुङको उन्नति र प्रगतिको लागि जे भूमिका खेलिरहेको छु त्यो एकदम ठिक छ।
हजुर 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 हजुर
तर के छ भन्दा चाहिँ एकदमै प्रभावकारी बनिरहेको छ त्यो।
हजुर हजुर
त्यो त बिउ हो। तपाईँ कुनै पनि बिउ तपाईँ गुणस्तरीय त्यो चाहिँ तपाईँको चाहिँ भाँडोमा या तपाईँको चाहिँ घरमै राखेर त्यसको त्यो उम्रदैन।
हजुर
त्यो उन्नत जतिसुकै उन्नत बिउ भयो भने त्यसले जमिन भेट्नुपर्छ, जमिन भेट्ने त्यो कुहिएर जान्छ होइन।
हजुर हजुर हजुर
जमिनमा परिसकेपछि त्यसले चमत्कार गर्न सुरु गर्छ कि होइन, त्यो उम्रिन्छ, अङ्कुराउँछ, बढ्छ, हुर्किन्छ, फल्छ फुल्छ र त्यसको प्रतिफल सबैले खान पाउँछ होइन।
हजुर हजुर हजुर
त्यसले गर्दा लेम्चुङमा अहिले मैले चाहिँ तपाईँको लगभग 8-10 वर्ष चाहिँ बिउ छरेको छरेको छु।
हजुर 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 हजुर
जस्तै चाहिँ त बिजुली अब फलिसक्यो होइन, तपाईँको सबै कुराहरू अब स्वास्थ्यमा चाहिँ फलिसक्यो तपाईँको चाहिँ होइन, शिक्षामा अब चाहिँ बढ्दैछ होइन, फुल्दैछ होइन, पूर्वाधारमा पनि तपाईँको चाहिँ बढ्दैछ, यो टुरिज्मको कुरा पनि तपाईँको चाहिँ अब उम्रेर बढ्दैछ होइन।
हजुर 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 हजुर
त्यसले गर्दा सबै बिउ छरेको क्या, जति पनि हामीले 8-10 वर्षमा लेम्चुङमा जो समृद्धिका चाहिँ जो सोचहरू मार्फत चाहिँ छरेका बिउहरू छन्, यो चाहिँ तपाईँको 20 वर्षभित्र चाहिँ पुरै फलिसक्छ र लेम्चुमुङ समृद्ध हुन्छ।
हजुर
त्यसले गर्दाखेरि प्रभावकारी भइरहेको छ। तर एउटा कुरा के हुन्छ भने जस्तै दक्षिण कोरिया तपाईँले कुरा गर्नुभयो, दक्षिण कोरियामा चाहिँ त्यहाँको लिडर र जनतामा बराबरी ज्ञान छ क्या प्रविधिमा होइन।
हजुर हजुर हजुर
तपाईँ हामीले काम गर्ने बुढाखाडा मान्छेसँग पनि देखियो नि त जाने, हरेक मान्छेलाई ज्ञान बराबरी छ।
पक्कै पनि पक्कै।
ज्ञान बराबरी भइसकेपछि के भयो, बुझाइ बराबरी छ, बुझाइ बराबरी भयो काम बराबरी, काम बराबरी के रिजल्ट बराबरी हुन्छ।
हजुर हजुर
तर नेपालमा के छ भन्दा चाहिँ तपाईँको चाहिँ कसैसँग धेरै ज्ञान छ, कसैसँग थोरै ज्ञान छ, कसैसँग ज्ञानै छैन कतिपय कुरा होइन, नगण्य छ। यो हुँदा चाहिँ तपाईँको रिजल्ट चाहिँ तपाईँ एकैचोटि या चाहिँ तपाईँको भने जस्तो रिजल्टहरू ठाउँ ठाउँमा नआउनु सक्ने स्थितिहरू चाहिँ हो। तर यसमा पनि अब के भन्दा छरिसके पछाडि मैले भने त्यो उम्रिन्छ, उम्रेपछि बढ्छ र यसमा पनि जनतामा तमाममा चाहिँ तपाईँको छलफल बहस भइसकेपछि यसले चाहिँ आकार त लिन्छ नि, भोलि परिणाम पूर्ण रूपमा आकार परिणाम दिन्छ।
हजुर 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 हजुर। अब हामी अलिकति तपाईँको राजनीतिक जीवन, अबको सपनाहरू के के छन् भन्ने विषयमा तपाईँहरू म छलफल गरौँ। खास तपाईँको पार्टी जुन नेकपा माओवादी केन्द्र, जसको चाहिँ तपाईँ प्रतिनिधि हुनुहुन्छ, जसलाई चाहिँ तपाईँ रिप्रेजेन्ट गर्नुहुन्छ, खास पार्टीभित्र भइरहेको विवाद चाहिँ के हो सर यो खास?
मैले त वास्तै गरेको छैन हो, केही बुझेकै छैन। म त सानो भुइँ मान्छे, सानो मान्छे तल बसिरहेको छु होइन।
हजुर हजुर हजुर
तर म के चाहन्छु भन्दा चाहिँ आजको युग सुहाउँदो होइन, अहिले त विश्वभरि नै अन्तर्विरोध छ नि त।
हजुर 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 हजुर
नेपाली समाजमा अन्तर्विरोध छ, क्षेत्रीय अन्तर्विरोध, अन्तर्राष्ट्रिय अन्तर्विरोध, चाहे राजनीतिको, समाजको, उत्पादनको, सबै कुरा अन्तर्विरोध छ नि।
हजुर
त्यो अन्तर्विरोधहरूलाई चाहिँ तपाईँको चाहिँ नेतृत्व गर्ने चाहिँ हरेक क्षेत्रमा, हरेक कमिटीमा पार्टीको नेताहरू जन्मिनुपर्छ, हुनुपर्छ भन्ने लाग्छ।
हजुर
मैले छलफल, सकारात्मक छलफल भइरहेको होला भन्ने बुझेको छु, त्यहाँनिर चाहिँ अपेक्षा गरेको छु।
हजुर हजुर हजुर
किनकि भन्दा चाहिँ यो माओवादी पार्टीले चाहिँ अहिले जुन व्यवस्था छ, यो व्यवस्थाको लागि चाहिँ धेरै ठुलो चाहिँ तपाईँको त्याग, तपस्या र बलिदान गरेर आएको छ होइन।
हजुर अवश्य पनि, अवश्य पनि, हो हो।
त्यसले गर्दाखेरि माओवादी पार्टी र माओवादी पार्टीलाई समर्थन जनाउने जनताको अधिकारको कुरा पनि छ कि यो समृद्धिको पनि नेतृत्व गर्न पाउने होइन। जसले खेत बिरायो उसले नै गोरु नार्न पाउँछ होइन। त्यसले गर्दाखेरि चाहिँ पार्टीभित्रको चाहिँ मैले चाहिँ नकारात्मक रूपमा लिएको छुइनँ।
हजुर
अब पार्टीभित्र विचार निर्माणमा छलफल भएको छ होला भन्ने लाग्छ मलाई।
हजुर हजुर
व्यक्तिगत रूपमा छलफल नहोस् भन्ने चाहन्छु।
हजुर
त्यतातिर भएको छ जस्तो पनि लाग्दैन मलाई। त्यतातिर यदि व्यक्तिगत कुरा गरेँ मलाई खासै म प्रायोरिटी पनि दिन्न नजाने।
हजुर हजुर
समाजको, देशको होइन, रोजगारीको, आर्थिक समृद्धिको क्षेत्रमा र मुलुकको स्वाधीनताको सवालमा चाहिँ छलफल हुनुपर्छ, भएको छ भन्ने चाहिँ मैले महसुस गरिरहेको छु।
हजुर हजुर हजुर
र हरेक फोरममा चाहिँ छलफल हुनुपर्छ।
हजुर
छलफल नहुनुभन्दा छलफल भएको राम्रो हो भन्ने चाहिँ मैले चाहिँ अपेक्षा गर्छु।
हजुर
म चाहिँ
हजुर। होइन, हामीले सुन्दै गर्दाखेरि चाहिँ प्रचण्डलाई चाहिँ पदच्युत गर्ने सम्मका कुराहरू हामीले सुनेका थियौँ। कतिसम्म सत्य हो त्यो हामीलाई थाहा छैन होइन। फेरि त्यो सूचनाको सीमितता पनि होला हामीसँग पनि होइन। हजुर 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 हजुर
यस्तो मलाई पनि सबै कुरा थाहा हुँदैन। मैले भने म त भुइँ मान्छे हो, तल बसेर जनतासँग काम गरिरहेको छु। जनतासँग काम गरेको दुई कार्यकाल होइन, 8 वर्ष
हजुर अँ
भयो। माथिको कुरा मलाई धेरै थाहा पनि हुँदैन।
प्रचण्ड जस्तो मान्छेलाई कसले सत्ताच्युत गर्न सक्छ होला र हौ तपाईँको चाहिँ होइन?
हजुर हजुर। होइन, जनार्दनजीहरू, जनार्दन शर्माहरू।
10 वर्ष 10 वर्ष जनताको नेतृत्व गरेर आएको बाघहरूलाई होइन त्यो कसले गर्छ, कल्पना गर्न पनि त्यो सक्दैन, कसले गर्छ होला र।
हजुर। तर जनार्दन शर्माहरू त बाघी भइरहेछन् भन्ने कुरा छ। के?
जनार्दन दाइसँग पनि मैले चाहिँ भेट्ने अवसर पाएको छुइनँ होइन, उहाँसँग छलफल मेरो छैन।
हजुर। हजुर
उहाँले पनि परिवर्तनकै कुरा गर्नुभयो होला होइन, पार्टी शक्तिशाली हुनुपर्छ, प्रचण्ड अझै बलियो हुनुपर्छ होइन, पार्टीले चाहिँ समृद्धिको पनि फेरि नेतृत्व प्रचण्डले गर्नुपर्छ, पार्टीले नै गर्नुपर्छ होइन भन्ने उहाँको आवाज होला मलाई लाग्छ।
हजुर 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 हजुर। हजुर हजुर
प्रचण्डलाई थप बलियो बनाउनलाई उहाँले चाहिँ आवाज उठाएको होला जस्तो लाग्छ।
हजुर हजुर। नेपालको राजनीति किन यस्तो नमिलिरहेको होला, तपाईँलाई के लाग्छ?
यसमा यस्तो राजनीति भनेको त्याग, तपस्या र समर्पण हो क्या, त्यो चाहिँ जनता र देशप्रति हो।
हजुर हजुर हजुर
त्यो चाहिँ उनीहरूले अनुशासनबाट च्युत भएको कारणले गर्दा नेताहरू, चप्पल लाएर छिरेका नेताहरू सबै बङ्गला र तपाईँको चाहिँ गाडी, तपाईँको चाहिँ होइन, जनताको जीवन उसको जीवन फरक भयो।
हजुर हजुर हजुर
उसले हिजो गरेका चाहिँ तपाईँको चाहिँ कमिटमेन्टहरू छ नि नेपाली राजनीतिका खेलाडीहरू पार्टीहरूले, त्योबाट उनीहरू विचलित भएको कारणले गर्दाहरू उनीहरू बैमान देख्यो क्या जनताले तपाईँको चाहिँ होइन, उनीहरू चाहिँ अनुशासित भएको देखेन।
हजुर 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 हजुर। हजुर
अनि तपाईँको चाहिँ के भन्दा एउटा कुरा, अर्को चाहिँ नेपाली जनताको उज्जवल भविष्य कसरी निर्माण हुन्छ त, त्यो पनि कार्यक्रम र भिजन छैन।
हजुर। अँ
वर्तमानको समस्या कसरी समाधान गर्न सकिन्छ त्यो पनि तपाईँको कार्यक्रम र तपाईँको चाहिँ शैलीहरू पार्टीहरूसँग नहुनु, पार्टीको र आफ्नो निजी व्यक्तित्वको हुङ्कार हुनु र त्यसमा चाहिँ तपाईँको जनता र देश प्राथमिकता नपरेको जनताले गहिरो महसुस गरेको कारणले गर्दा यिनीहरू चाहिँ हाम्रा नेता होइनन्, यिनीहरूले देश बनाउँदैन, यिनीहरूले हाम्रो भविष्य सुन्दर भविष्यको रचना निर्माण गर्दैन, यिनीहरू हाम्रा बैरी हुन्, देशका बैरी हुन् भन्ने चाहिँ जनतालाई चाहिँ गहिरो भित्र परेको कारणले गर्दा जनतामा वितृष्णा भएको देख्छु म चाहिँ।
अँ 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 हजुर। अँ हजुर हजुर हजुर। अब तपाईँले नेतृत्व गरिरहेको पालिका वा तपाईँ पालिका प्रमुखको सपना चाहिँ के छ?
मेरो सपना त मैले अघि पनि भने, म फेरि के भन्छु भन्दा चाहिँ लिम्चुम्बुङको जनता चाहिँ ऋण रहित र रोगरहित हुनुपर्छ।
हजुर हजुर हजुर
लिम्चुम्बुङ गाउँपालिकाको जनताले आफ्नै खेतबारीमा कृषिबाट करोडपति बनाउनु मेरो सपना छ।
हजुर हजुर
लिम्चुम्बुङलाई कृषि र पर्यटनबाट व्यापार र रोजगारी दिलाएर लिम्चुम्बुङलाई नै पैसाको बोट, लिम्चुम्बुङको जनता चाहिँ रोजगारी खोज्नको लागि, व्यापार गर्नको लागि चाहिँ तपाईँको चाहिँ होइन अहिलेको जस्तो चाहिँ भौतारिएर कतै जान्न परोस् भविष्यमा, आफ्नै ठाउँमा तपाईँको चाहिँ करोडपति बनेर वर्षभरि व्यापार गरेर महिनामा एक महिना चाहिँ वर्षमा सुट टाई लाएर चाहिँ संसार घुम्ने बनाउँछु 20 वर्षभित्र भन्ने चाहिँ मेरो सपना छ यो चाहिँ होइन।
हजुर हजुर। अँ अँ हजुर हजुर। हजुर हजुर। तर कता कता तपाईँको एउटा कन्ट्रोभर्सल जस्तो लाग्ने एउटा स्टेटस पनि आएको थियो क्या सर, त्यो चाहिँ मैले तपाईँलाई यतिखेर सोध्नुपर्छ होला, यदि मैले तपाईँलाई यो सोधिनँ भने चाहिँ फेरि पूर्वग्राही भयो भन्लान् मान्छेले है। तपाईँले कोक ड्यु होइन चाउचाउ जस्ता अन्य कुराहरूलाई चाहिँ तपाईँले पालिकामा बन्देज लगाउनु भयो है, के थियो कारण सर?
नारायण गोपालको गीत छ नि, जीवनलाई चारैतिरबाट हेरेँ, आगो माथि पनि नाचेर हेरेँ भने जस्तो।
हजुर हजुर। अँ
लिम्चुम्बुङको जनताको जीवनमा के के बैरी छ समस्याहरू होइन, लिम्चुम्बुङको भूगोलको के समस्या छ, यी सर्वाङ्गीन कुराहरूमा हामीले रिसर्च गऱ्यौँ कि गर्दाखेरि दुईवटा कुरा हेरेँ मैले, एउटा चाहिँ ग्लोबल टु लोकल, एउटा local to global.
हजुर हजुर हजुर। अँ हजुर हजुर। हजुर
Global to लोकलले चाहिँ के गर्यो भन्दा चाहिँ हाम्रा खेतबारी बाँझो बनायो होइन, हाम्रा मान्छेहरूलाई अल्छी बनाए, हाम्रा चाहिँ तपाईँको मान्छेको पैसा चाहिँ तपाईँको बाहिरबाट सहरबाट चाहिँ सामान ल्याएर चाहिँ तपाईँको सबै चाहिँ पैसा लिएर गयो।
हजुर हजुर। अँ हजुर।
त्यहाँ सडक हामीलाई चाहिँ आफ्नो गाउँमा सडक, मेरो घरमा गएको सडक हो, त्यो हाम्रो गाउँमा गएको सडक होइन, त्यो हाम्रो सडक होइन, त्यो चाहिँ सरकार पनि बिचौलियाले बनाउँछ होइन, बिचौलियाहरूकै कम्पनी छ।
अँ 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 हजुर।
अनि सरकारले सडक कसलाई बनाइन्छ भने त्यो बिचौलियाको सामान बेच्नको लागि चाहिँ त्यो सडक बनेको।
अँ अँ
त्यसले गर्दा के भन्दा गाउँ विघटनको मुखमा पुगेको, गाउँको अर्थतन्त्र ध्वस्त बनाएको ग्लोबल टु चाहिँ तपाईँको चाहिँ लोकलको कन्सेप्टले अवधारणाले।
हजुर हजुर। अँ
कोक ड्युले चाहिँ त्यहाँको नागरिकहरूको स्वास्थ्य बर्बाद भयो, पैसा बर्बाद भयो, गाउँको चाहिँ खेतबारी बाँझो उत्पादन तपाईँको बर्बाद भयो।
हजुर हजुर। अँ अँ
यसले हामीलाई चाहिँ विसर्जन र विघटनको मुखमा पुर्यायो।
अँ
त्यसले गर्दा यो गर्नु हुँदैन, यसले खतरा छ।
अह
त्यसले गर्दाखेरि हाम्रै तपाईँको चाहिँ के भन्दा चाहिँ उत्पादन हुनुपर्छ, हाम्रै चाहिँ तपाईँको चाहिँ खेतबारीमा हामीले श्रम गरेर हाम्रो पौरखमा कृषिबाट करोडपति हुनुपर्छ।
अह अह अह
हाम्रो उत्पादनमा व्यापार हाम्रो भयो भने मात्रै अहिले किन हाम्रो रोजगारी छैन भन्दा हाम्रो उत्पादन छैन, हाम्रो व्यापार छैन।
अह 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 हजुर हजुर।
जसको उत्पादन उसको रोजगारी हुन्छ, उसको समृद्धि हुन्छ।
उहुँ, उहुँ,
त्यसले गर्दाखेरि हाम्रो अब उत्पादन हुनुपर्छ, खेतबारीमा फेरि पनि अब बाँझो फोर्नुपर्छ, अनि हाम्रो उत्पादन भएपछि हाम्रो व्यापार हुन्छ, हाम्रो व्यापार भइसकेपछि हाम्रो रोजगारी हुन्छ र मात्रै त्यो सडक चाहिँ हाम्रो हुन्छ र सहरबाट चाहिँ पैसा सलल घर घरमा आउँछ, उत्पादनबाट घर घरमा पुग्छ भन्ने हिसाबले हामी लोकल टु ग्लोबलको अवधारणा अन्तर्गत चाहिँ हामीले चाहिँ यो चाहिँ अहिले यो कोक बियर जङ्क फुड खानु हुँदैन भनेर चाहिँ अगाडि बढेको छौँ।
उहुँ, हजुर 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 हजुर। त्यो गर्दै गर्दा फेरि सर फेरि ढुङ्गे युगतिर फर्किए जस्तो देखिँदैन र भने।
कतातिर हुन्छ हाम्रो बाजे पुर्खाले ढुङ्गे भन्नु थाल्नु त बरात भइहाल्छ नि।
हजुर
हामीले लिने भनेको त हाम्रो प्रविधि र चाहिँ सडक मात्रै हो कि शिक्षा स्वास्थ्य पनि हो क्या।
हजुर हजुर हजुर
हाम्रो शिक्षा स्वास्थ्य पनि हाम्रो तपाईँको चाहिँ परम्परागत छ नि, तपाईँको रैथाने ज्ञानहरू छ नि, त्यो कुरामा जोडेर जानुपर्छ क्या तपाईँको चाहिँ होइन।
हजुर हजुर हजुर। उहुँ,
हाम्रो खेतीबाली के हो, हाम्रो रैथाने ज्ञान सिप के हो, हामी तपाईँको चाहिँ के गर्यौँ भन्दा शिक्षा पनि ज्ञान पनि बाहिरबाट आयात गर्ने होइन, प्रविधि पनि बाहिरबाट आयात गर्ने होइन, खाने पनि बाहिरबाट लाउने पनि बाहिरबाट आयात गरेपछि त हाम्रो ठाउँ के भयो भने त निष्कर्ष निकाल्यो नि त।
उहुँ, अह हजुर। अह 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 हजुर
यसले त ध्वस्त बनायो नि त देश पुरै के भन्दा एउटा व्यापार केन्द्र जस्तो, एउटा ट्रेड मार्केट जस्तो, ट्रेड होइन एउटा चाहिँ सेन्टर जस्तो चाहिँ मार्केट जस्तो भयो नि त नेपाल चाहिँ नि।
हजुर हजुर हजुर
त्यसले गर्दा परनिर्भर बनायो। त्यसले गर्दा देशलाई आत्मनिर्भर बनाउनुको लागि पनि तपाईँको लोकल टु ग्लोबलको अवधारणा चाहिँ यो हरेक स्थानीय तहले मुलुकले नै यो रणनीति लिनुपर्छ।
हजुर हजुर। अहिले यो राजावादीहरू भनेर उफ्रिरहेका छन् नि, अहिले दुर्गा प्रसाई भर्खरै मात्र जेलबाट निस्केका छन् होइन, दुर्गा प्रसाईको आफ्नै खालको अहिले हल्ला मचाइरहेको अवस्था छ। अनि तपाईँको राजेन्द्र लिङ्गदेनहरू चाहिँ राजा चाहियो भने राजा, घरिघरि एउटा त्यो सानो राजाको नाति को लगले चाहिँ देश हल्लाइरहेको, देशका अन्य गणतन्त्रवादीहरू चाहिँ हल्लिरहेको जस्तो देखिन्छ। गणतन्त्र त्यति कमजोर हो कि एउटा सानो पिउसोले चाहिँ एउटा भ्लग बनाउँदै गर्दाखेरि आत्तिनु पर्ने हो र भने?
यस्तो छ होइन, आत्तिनुपर्छ, तर हामी आत्तिनु पर्दैन होइन।
हजुर हजुर
यो ठेक्का लिनेहरू मान्छेहरू आत्तिन्छन्, किन भन्दाखेरि यो गणतन्त्र पनि के हो भन्दा एउटा साइकोलोजी हो होइन।
हजुर हजुर। अँ
तपाईँको राजतन्त्र भनेको पनि एउटा साइकोलोजी केही पनि होइन क्या तपाईँको चाहिँ, नथिङ हो नि त होइन।
अँ नथिङ। हजुर हजुर
जे भए पनि काम राम्रो गर्नु पऱ्यो क्या।
हजुर हजुर
हामीले जतिसुकै राम्रो व्यवस्था ल्याए पनि जनतालाई कुरा बुझाउन सकिएन, जनतालाई परिचालन गर्न सकिएन होइन।
हजुर हजुर।
त्यो व्यवस्था अन्तर्गतको चाहिँ नेताहरूले आफ्नो सोच व्यवहारहरू चाहिँ तपाईँको परिवर्तन गर्न सकेन भने त अनि त्यही हो नि त, हल्लिनुपर्ने दिन आउँछ नि त।
हजुर हजुर
त्यसले गर्दाखेरि म के भन्छु भन्दा चाहिँ व्यवहार सोच्याउनु पर्यो, सोच सच्याउनु पर्यो। के को लागि यो व्यवस्था लिएको, यो व्यवस्थाले के के दिनुपर्ने प्रतिफल, जनतालाई के के आश्वासन दिएका थिए, यो कुरा चाहिँ नेपालका जो 7 बुँदे 12 बुँदे सहमति होइन बाट चाहिँ जो सहकार्य भएको छ नि कङ्ग्रेस एमाले माओवादीहरूले, अहिले त यिनीहरू एकअर्कामा दमन गर्नलाई चाहिँ एकअर्कालाई छेक्न तगाएर हाल्नमा चाहिँ आफ्नो बहादुरी चाहिँ देख्छ नि होइन र, ठिक लाग्यो भन्छ नि तपाईँको, तर आफू ठिक लागेको त देखेको छैन।
हजुर हजुर। अँ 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 हजुर। अँ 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 हजुर हजुर। अँ
त्यसले गर्दाखेरि के भन्दा हामी जनता खुसी हुने काम गर्नुपर्छ यो व्यवस्थामा, जनता समृद्ध हुने, मुलुक समृद्ध हुने होइन, सुशासन कायम हुने होइन, र हाम्रो आगामी फर्दर 10, 15, 20 वर्षको हाम्रो भविष्य कस्तो, भित्र कस्तो हाम्रो भविष्य हुन्छ, त्यो सोच चाहिँ हामीले प्रस्तुत गर्न सक्नुपर्छ जस्तो लाग्छ।
हजुर हजुर। अँ अँ हजुर हजुर हजुर
यदि त्यो भएन भनेमा चाहिँ तपाईँको चाहिँ स्थितिहरू चाहिँ गाह्रो बन्न सक्छ।
हजुर। तर ज्ञानेन्द्र शाही लगायतका अन्य कति मान्छेले त तपाईँहरूलाई छोटे राजाहरू भन्छ नि, गणतन्त्रका छोटे राजाहरू भनेर चाहिँ तपाईँहरूलाई चाहिँ भन्ने गरिरहेछ क्या। के भन्नुहुन्छ, तपाईँ छोटे राजा नै हो?
त्यो उसको समस्या हो।
हजुर
उसले चाहिँ तपाईँ काठमाडौँमा बसेर देशभरिको चाहिँ हिजो राजाले जसरी चाहिँ शासन गर्थे उसको अभिव्यक्तिमा त्योभन्दा फरक छैन।
हजुर। आहा।
हामी त गाउँमा बसेर जनताको सेवक बनिरहेका छौँ, आफ्नो गाउँको चाहिँ त तपाईँको वैकल्पिक अर्थतन्त्र निर्माण गर्ने काम गरिरहेका छौँ, त्यस्तो योजनाहरू ल्याइरहेका छौँ, जनतासँग सहकार्य गरेर काम गरिरहेका छौँ, जनताको आशा र भरोसाको चाहिँ तपाईँको एउटा नजिकको सरकारको रूपमा काम गरिरहेका छौँ।
हजुर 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 हजुर। आहा। हजुर। पालिका प्रमुख वा पालिका सरकारसँग अधिकार कति हुन्छ सर? के के अधिकार हुन्छ तपाईँलाई? के के अधिकार छ?
तपाईँको मुद्रा छाप्ने र परराष्ट्र होइन सेना बाहेक सबै हुन्छ, सबै गर्न सकिन्छ सहकार्य गरेर।
हजुर हजुर। सबै छ है तपाईँले?
तर कुरा के छ भन्दा यो सङ्घीयता कार्यान्वयनमा अधिकार के अरे चाहिँ तपाईँको चाहिँ अधिकार चाहिँ दिने, कार्यान्वयन गर्न चाहिँ नदिने एउटा प्रवृत्ति चाहिँ छ।
हजुर हजुर हजुर
एउटा सङ्घीयता सङ्घात्मक राज्य भएर पनि घुमाउरो रूपमा कानुनी अडचनहरू कारणले गर्दाखेरि केन्द्रीकृत त्यो भित्र चाहिँ यो डोरी चाहिँ तानिराख्ने काम भएको छ।
हजुर हजुर।
त्यहाँ सुधार गर्नुपर्ने आवश्यक छ।
तपाईँले नेतृत्व गरेको पालिकाको नाम पहिला सुनकोशी थियो क्यारे, होइन? तपाईँले त्यसलाई लिमचुङबुङ भनेर फेर्नुभयो नाम, होइन? लिमचुङबुङ भने चाहिँ के रहेछ खास? यसको अर्थ के हो?
त्यो मैले फेरे भन्नु नि गलत हो।
हजुर हजुर।
लोकतन्त्रमा चाहिँ तपाईँको प्रतिनिधिमूलक लोकतन्त्र हो यो, त्यसले आम जनताको नेतृत्व म गर्छु, तर मेरो नाम मेजर भए पनि म भित्र चाहिँ जनताको चाहिँ तपाईँको चाहिँ भर्टिक छ क्या, तपाईँको चाहिँ होइन आवाज छ होइन, अनि त्यो चाहिँ जनताले नै फेरेको हो होइन।
ओके ओके। हजुर। हजुर हजुर। हजुर
अब यो लेमचुम्बुङ भनेको चाहिँ यो चाहिँ अब किराँती मिथकसँग जोडिएको छ।
हजुर हजुर
चामलिङ भाषाबाट भन्नुहुन्छ भनेमा चाहिँ यो लेमचुम्बुङ भनेको चाहिँ शिखरमा फुल्ने सुगन्धित फुल हो, यसको अर्थ
हजुर। हजुर। शिखरमा फुल्ने सुगन्धित फुल।
सुगन्धित फुल पर्वतीय भाषामा चाहिँ।
ओके, लिमचुङबुङ। हजुर, यो खासै हामीले यो आम मानिसहरूले पनि लिमचुङबुङ के हो भन्ने थाहा पाउनुपर्छ होला, किनभने अहिले चर्चामा।
अब यसको बृहत्तर कुरा हेर्नु भने चाहिँ विनाय फिल्म हेर्नुपर्छ होइन।
हजुर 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 हजुर।
विनाय फिल्म हेर्नुभयो भने यसको चाहिँ आइहाल्छ, तयामा खियामा रेसाकुलेहरू भनेर आइहाल्छ होइन यसको कथाहरू होइन।
हजुर हजुर। ओके।
तर चामलिङ भाषामा चाहिँ यसको चाहिँ पर्वतीय भाषामा उल्था के हुन्छ भन्ने हो भने चाहिँ शिखरमा फुल्ने एउटा सुगन्धित फुल हो।
हजुर हजुर। ओके। तपाईँ र मैले कुरा गर्दै गर्दाखेरि एउटा कुरा हामीले छुट्यायौँ भने अन्याय हुन्छ होला कि चर्चा धरानको छ कि काठमाडौँको होइन, अलिअलि सुदूरपश्चिमतिरको, तर त्यति सम्झन लायक चर्चा छैन त्यो पनि, तर कि लिमचुङबुङको चर्चा छ क्या। तपाईँले धरान र काठमाडौँलाई कसरी हेर्नुहुन्छ? मेयर हर्क साम्पाङको कार्यशैली उहाँलाई कसरी हेर्नुहुन्छ तपाईँले?
काठमाडौँ चाहिँ एउटा कल्चर सिटी भन्छु म होइन।
हजुर हजुर
बालन साहबले पर्फेक्टली लाँदै हुन्छ स्लोली स्लोली होइन।
हजुर हजुर।
उहाँलाई पनि चौतर्फी घेराबन्दीहरू त छ, तर उहाँले आफ्नो बलबुता भैँचाल चाहिँ अगाडि लाँदै हुनुहुन्छ।
हजुर
धरानमा हर्क साम्पाङ भनेको चाहिँ एउटा अर्ग्यानिक मान्छे हो होइन।
हजुर।
उहाँले सत्तालाई प्रयोग गर्न सक्नु भएको छैन। उहाँले चाहिँ आफ्नो व्यक्तिगत चाहिँ तपाईँको चाहिँ सोचलाई चाहिँ जनता र देशको हितमा प्रभावकारी ढङ्गबाट कार्य गरिरहनु भएको छ।
हजुर हजुर
उहाँले त्यो श्रमदानलाई चाहिँ तपाईँको नगरपालिकाकै एउटा कार्यक्रम बनाएर लिएर जानुभयो भने चाहिँ त्यो धेरै राम्रो हुन्छ, धेरै राम्रो हुन्छ।
हजुर हजुर।
उहाँ एकदम महान मान्छे हो, एकदमै असल मान्छे हुनुहुन्छ।
हजुर। तर पछिल्लो समय सम्पूर्ण पार्टीहरू होइन मेयर हर्क साम्पाङको वरिपरि रहेर म मेयर हर्क साम्पाङलाई चाहिँ खेदिरहेको देखिन्छ क्या, के होला यो खास?
यस्तो छ त्यहाँ, यस्तो छ, हर्क साम्पाङ मान्छे एकदम राम्रो मान्छे हो, उहाँले गरेको काम पनि राम्रो छ।
हजुर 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 हजुर
उहाँले भन्नुहुन्छ नि, मेरो नाम बेचेर दोकान नचलाऊ है तिमीहरू भन्नुहुन्छ नि।
हजुर।
उहाँको नजिकको एउटा असल अभियन्ताहरू पनि थुप्रै हुनुहुन्छ जसले गर्दा हर्क साम्पाङ भइराख्नु भएको छ।
हजुर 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 हजुर
पछिल्लोचोटि छिरेकाहरू जो स्वार्थ, हर्क साम्पाङको टी सर्ट लाएर हर्क साम्पाङ देखिन चाहने होइन, अनि तपाईँको हर्क साम्पाङसँग ढुङ्गा खिचेको फोटो राखेर आफू शक्तिशाली हुन चाहने, तिनले चाहिँ तपाईँको आफ्नो रैथाने ठाउँहरूमा होइन तपाईँको जुन किसिमबाट चाहिँ दुराशय भनौँ या चाहिँ तपाईँको दुरुपयोग गर्ने हिसाबले जसरी प्रस्तुत भइरहेछ, त्यो कारणले गर्दा हर्क साम्पाङ बढी चाहिँ तपाईँको समस्यामा पर्दै गएको देखिरहेको छु।
हजुर हजुर। अह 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 अह। हजुर
तर हर्क साम्पाङ आफैमा चाहिँ असल मान्छे हो, राम्रो अभियान हो, उहाँले राम्रो साथ पनि पाउनु भएको छ, उहाँले देशको लागि धेरै राम्रो काम गर्न सक्नुहुन्छ।
हजुर हजुर हजुर। उहाँले हजुर हजुर।
उहाँले चाहिँ तपाईँको के भन्दा आफू वरिपरिको मान्छेहरूले कस्तो स्वार्थ बोकेर आएको छ भन्ने कुरा चाहिँ उहाँले चाहिँ बुझ्नुपर्ने हुन्छ।
अह। हजुर। यसो हेर्दै जाँदा के तपाईँहरूको शैली एउटै लाग्छ मलाई है, एज समूह पनि तपाईँहरू एउटै हो है, र सपना पनि एउटै जस्तो लाग्छ मलाई। तर तपाईँहरू एक ठाउँ भएर एउटै टिम भएर जाँदाखेरि हुँदैन, के समस्या होला?
उहाँ स्वतन्त्र हो नि,
हजुर, होइन, उहाँले पार्टी बनाउने कुरा गरिरहनु भएको छ।
उहाँ स्वतन्त्र हो भने त म त माओवादी पार्टीको चाहिँ एउटा चाहिँ होइन आस्था राख्ने मान्छे हो।
हजुर हजुर हजुर।
त्यसले गर्दा सोचै फरक छ हाम्रो।
हजुर।
किन भन्दा चाहिँ उहाँ एउटा प्रकृति र संस्कृतिमा भन्ने कुरा त उहाँ मात्रै नै यो नेपालीकै हुनुपर्छ होइन।
तर सपना त एउटै होला नि, देश बनाउने नै हो। हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि उहाँले भन्दा पहिला सुरुवात गरे हो नि त प्रकृति र संस्कृतिको लेप्जुङमा कन्सेप्ट त होइन।
अह अह अह।
त्यतिखेर मिडिया थिएन, ऊ थिएन होला, साबेल त ढुङ्गा त धेरै बोक्यो नि त होइन।
अह। ओके।
जतिखेर चाहिँ तपाईँको चाहिँ बाटोघाटो चाहिँ विपदले गर्दाखेरि हेलीबाट चामल बोकेर चाहिँ हामीले कस्तो दुःख कष्ट भोगेर आएको छ नि त।
हजुर। अह अह अह।
आज लिम्चुमुङको त्यो कुरा त हिडन छ नि त, होइन?
हजुर हजुर
धेरै दुःख कष्ट त हामीले भोगेका छौँ नि त आफूलाई कोसिसको लागि।
अँ अँ
त्यसले गर्दाखेरि चाहिँ अब प्रकृति र संस्कृतिमा आधारित विकास चाहिँ यो नेपालकै हुनुपर्छ, यो हर्क साम्पाङ र मेजर राईको मिजाजको मात्रै होइन, हुनुपर्छ।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि उहाँले चाहिँ धरानको विशेषतामा चाहिँ आफ्नो नेतृत्व अगाडि बढाइराख्नु भएको छ त्यहाँबाट देशको लागि।
हजुर
अब लिम्चुङमा अब चाहिँ मेजर राईहरूले चाहिँ तपाईँको चाहिँ त्यहाँको सापेक्षतामा त्यहाँको नेतृत्व चाहिँ गरेर अगाडि बढिरहेको छ।
हजुर हजुर
त्यही मात्रै कुरा हो चाहिँ, हामी दुइटै एउटा चाहिँ होइन चाहिँ, त्यसको लागि चाहिँ एउटा भए पनि तर हाम्रो चाहिँ तरिकाहरू चाहिँ फरक छ।
हजुर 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 हजुर। बालेन्द्र शाहजीसँग त तपाईँको सामिप्यता पनि छ जस्तो मलाई लाग्छ, किनकि एज अ के भन्ने यसलाई, जस्तै एउटा त विदेशमा भए त नेपाल र भारतको त एउटा त्यो छिमेकी राष्ट्रको सम्बन्ध भन्छ, तपाईँ छिमेकी पालिकाको सम्बन्ध, काठमाडौँ महानगरपालिकाले लिम्चुङबुङलाई आफ्नो भगिनी पालिका त बनाएको होइन नि?
यस्तो सम्बन्ध त हर्क साम्पाङ मेरो साहबसँग मेरो भेटघाट भएको थियो, मेरो ज्यूले भेटघाट गराउनु भएको थियो, दुईचोटि पछिबाट पनि भेटेँ के।
हजुर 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 हजुर
अनि मेरो बालेन साहबसँग पनि राम्रै चिनजान छ।
हजुर
उहाँले चाहिँ यो स्थानीय तहहरूलाई चाहिँ अलि चाहिँ दूरदराजको स्थानीय तहहरूलाई चाहिँ एम्बुलेन्स दिने एउटा कन्सेप्ट ल्याउनु भएको थियो।
हजुर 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 हजुर
अनि त्यसमा चाहिँ लिम्चुमुङलाई पनि उहाँहरूले चाहिँ सेलेक्सन गर्नुभएको छ।
हजुर। भगिनी सम्बन्ध त होइन?
भगिनी सम्बन्ध चाहिँ होइन, हामी भगिनी सम्बन्ध चाहिँ नेपालको प्रमुख पर्यटन गन्तव्य मुस्ताङ, मुस्ताङको पनि तपाईँको चाहिँ ढोका भनेको चाहिँ जोमसोङ घरबझोङ गाउँपालिका, र त्यहाँको घरबझोङ गाउँपालिकाको अध्यक्ष मोहन सिंह लालचा भन्ने हुनुहुन्छ।
हजुर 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 हजुर
धेरै नै एकदमै परिपक्व, एकदमै भिजनरी, एकदमै देशभक्त हुनुहुन्छ उहाँ।
हजुर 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 हजुर
उहाँ मेरो मित्र हुनुहुन्छ, दाइ पनि हुनुहुन्छ। अनि मार्फा भनेपछि त संसारले चिनेको गाउँ हो नि नेपालको, उहाँको घर मार्फा पनि हो होइन।
हजुर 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 हजुर
अनि उहाँ पनि जापान चाहिँ 30 वर्ष जति बसेर आएर पालिका अध्यक्ष हुनुभएको हो।
हजुर हजुर
अनि लिम्चुमुङ र चाहिँ तपाईँको घरबझोङ गाउँपालिका बिचमा चाहिँ अब छिट्टै तपाईँको चाहिँ भगिनी सम्बन्ध मित लाउने काम चाहिँ हुँदैछ बरु।
हजुर हजुर। अघिल्लो भेटमा चाहिँ तपाईँले एउटा आन्दोलनको कुरा आह्वान गर्नुभएको थियो होइन? बाटो जुन तपाईँले सपना तपाईँले एकदमै देख्नु भएको छ क्या, तपाईँले बनाउनु पनि खोज्नु भएको छ, लिम्चुङबुङलाई तपाईँले उत्पादनसँग जोडी पनि रहनु भएको छ, तर त्यो सबै उत्पादन चाहिँ बजार पुग्नको लागि बाटो अनिवार्य छ होइन? बाटो कस्तो बनाएको छ तपाईँको पालिकासम्म पुग्नलाई? कति किलोमिटर छ जस्तै मदन भण्डारी हाइवेबाट तपाईँको पालिका?
अब यस्तो छ, अहिलेको उत्पादनको लागि त बाटो पर्फेक्ट छ भन्छु म।
हजुर हजुर हजुर।
होइन? उत्पादन जस्तो लेभलमा छ बाटो त्यही लेभलमा छ होइन?
हजुर हजुर।
उत्पादन चाहिँ अहिलेको लेभलमा, बाटो चाहिँ पिच ट्याङ्गै भइहाल्यो भने पनि तपाईँको चाहिँ बजारले खाइदिन्छ, गाउँले चर्याप्पै खाइदिन्छ क्या तपाईँको चाहिँ। त्यसले गर्दाखेरि हाम्रो उत्पादनसँगै बाटोको आन्दोलनलाई पनि सँगै लान खोजिरहेका छौँ।
हजुर हजुर।
हाम्रो सपना एउटै पुस्तामा समृद्धि बनाउने हो नि त।
हजुर हजुर।
दुईवटा बाटोलाई हामीले लिएका छौँ। एउटा चाहिँ यो मदन भण्डारीको हाइवे, तराई, नेपालको तराई र बिहारलाई जोडेर, किन हामी त हलेसी नजिक छ हाम्रो होइन?
हजुर, हजुर,
त्यसले गर्दाखेरि यो मदन भण्डारी हाइवेको सोलमारी चोक, सोलमारी चोकबाट मुर्कुची बजार भनेको हाम्रो चाहिँ आत्मा हो क्या, नुन बोकेर खाएको ठाउँ, उदयपुरको पुरानो सानो सुन्दर बजार हो, अहिले एकदम बौरिरहेछ त्यहाँ त्यो सडक पनि, के अरे त्यो गाउँ बजार पनि।
हजुर, हजुर हजुर,
मुर्कुची अनि माछर्क एभरेस्ट भ्यू टप, लिम्चुङ हुँदै हलेसी भनेको तराईको सबैभन्दा छोटो छिटो बाटो, कुनै बाटोले पनि भेट्दैन।
हजुर, हजुर, हजुर।
सबैभन्दा तपाईँको एउटा तपाईँको सुनकोसीमा पुल हाल्ने बित्तिकै कहीँ पनि पुल हाल्नु नपर्ने, कहीँ कलभर्ट राख्नु नपर्ने, तपाईँको त्यो सडक एउटा चाहिँ हामी त्यसलाई चाहिँ हामी तराई र बिहारको फ्लो, हामीसँग दुईवटा कुरा छ, एउटा हिल टुरिज्म छ एभरेस्ट हिलटप, अर्को कोसी टुरिज्म छ होइन?
हजुर, हजुर, हजुर हजुर हजुर।
एउटा यो छ। अर्को चाहिँ राज्यकै मेरुदण्डको रूपमा रहेको, हिजो चाहिँ मुद्दा कारणले गर्दा नबनेको कोसी कोरिडोर, घुर्मी चतारा उदयपुर सडक खण्ड, जो चाहिँ घुर्मी तपाईँ कुमलटार लिम्चुमुङ चतारा सडकलाई दुईवटा सडक चाहिँ आन्दोलनको रूपमा हामीले उठाइरहेका छौँ।
हजुर,
यो माथिल्लो सडक पनि रौतामाई लिम्चुमुङ ताप्ली गरेर अगाडि बढाइरहेका छौँ होइन। तल्लो तपाईँको चाहिँ कोसी कोरिडोर पनि हामी तिनैवटा पालिका कटारी पनि जोडेर हामी चाहिँ त्यसलाई आन्दोलनको रूपमा उठाइरहेका छौँ।
हजुर हजुर।
र माथिल्लो सडकको लागि पनि केही पैसाहरू परिरहेको छ थोर थोर भए पनि होइन। तल्लो कोसी कोरिडोर चाहिँ राष्ट्रिय राजमार्गमा समाहित भएको छ।
हजुर हजुर हजुर।
त्यसले गर्दा यो घुर्मी चतारा चाहिँ राष्ट्रिय राजमार्ग भएको कारणले गर्दा अब केही वर्षभित्र त्यसको चाहिँ अब चेन्ज हुन्छ, परिवर्तन हुन्छ।
हजुर,
यसमा 10 करोड छ। तपाईँको हर्कपुर तपाईँको सब डिभिजन कार्यालयको एसटी साहब हुनुहुन्छ हाम्रो, त्यहाँ सब इन्सर हुनुहुन्छ।
हजुर, हजुर।
अनि उहाँसँग पनि हिजो मैले काठमाडौँमा भेटघाट गरेँ।
हजुर हजुर।
यसपालि तपाईँहरू के अरे चाहिँ घुर्मीदेखिको कुमलटारसम्मको सडक चाहिँ हामी कम्प्लिट गर्ने हिसाबले चाहिँ अगाडि बढौँ, कसरी बढौँ भन्नुभएको थियो उहाँले। कुमलटारसम्म चाहिँ जसरी पनि बनाउनुपर्छ घुर्मीबाट।
अच्छा। हजुर।
त्यसले गर्दा त्यहाँ लेप्चुमुङले चाहिँ वैकल्पिक रूपमा प्रयोग गर्दै गर्छ, अर्कोचोटिको बजेटमा चाहिँ लेप्चुमुङसम्म पुग्छ।
अह अह
भनेपछि यो सडक बनिसकेपछि तपाईँको चाहिँ हामी गाईघाटभन्दा काठमाडौँ चाहिँ हाम्रो पहुँचमा हुन्छ क्या।
हजुर हजुर।
अहिलेसम्म जे जति पीडामा बसे पनि लेम्चुमुङको दिन आउँदैछ जाने होइन, त्यहाँको जनताको दिन आउँदैछ।
आहा हा। हजुर हजुर हजुर।
त्यो भइसकेपछि हाम्रो चाहिँ काठमाडौँ भनेको चाहिँ लगभग 6 घन्टाको चाहिँ म्याक्सिमम् 6 घन्टाको यात्रा हो होइन, म्याक्सिमम् भनेको होइन।
हजुर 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 हजुर।
हाम्रो हरेक कुरा चाहे चाहिँ भिरमा उफ्री चरेको खसी होस्, चाहे त हाम्रो पहाडे चाहिँ कालो चाहिँ बोसे बङ्गुर होस् होइन, चाहे हाम्रो लोकल कुखुरा होस्, चाहे फर्सी मुन्टा होस्, बोडी होस्, एभोकाडो होस् या ड्रागन होस् या कागती सुन्तला होस् होइन, चाहे त्यहाँको चाहिँ मास होस्, त्यहाँको चाहिँ तपाईँको किबी होस्, त्यहाँको अकबरे होस्, हाम्रो बजार काठमाडौँ हो।
आहा। हजुर हजुर। अह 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 अह। हजुर
हामी छिट्टै त्यो कुरा भन्दैछौँ एउटा।
हजुर हजुर।
त्यसले गर्दा सडकमा पनि हामीले चाहिँ तपाईँ देख्नुभयो भने म यहाँ जसरी आएँ, यहाँसम्म आउँदा काठमाडौँको पनि सडक त काठमाडौँको पनि त बिजोक छ, लिम्चुङभन्दा बिजोक देखेँ मैले सडक होइन।
अह अह। बिजोक छ, बिजोक बिजोक छ, एकदमै बिजोक छ।
त्यसले गर्दाखेरि के भन्दा लिम्चुमुङको सडकलाई चाहिँ लिम्चुमुङलाई दुर्गम भन्न पाइँदैन, लिम्चुमुङको सडक विकट छ खतम छ भन्न पाइँदै पाइँदैन।
हजुर। अह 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 अह।
घाँटी हेरेर हाड निल्नुपर्छ। हाम्रो ठाउँको उत्पादन हेरी हाम्रो ठाउँको सडक त्यही लेभलमा छ।
हजुर। अह।
हामी जति उत्पादन बढाउँदै जान्छौँ हाम्रो सडक त्यति नै राम्रो बन्दै जान्छ र हामी त्यो सडकलाई
हजुर हजुर
केही वर्षभित्र पक्की बनाउने हिसाबले हामीले राजनीतिक, कुटनीतिक, उत्पादनको नीति सबै लिएर अगाडि बढिरहेका छौँ।
हजुर
राम्रो हुन्छ जाने,
हजुर।
निराश हुनुपर्ने ठाउँ छैन, ठाउँ छैन, ठाउँ छैन।
हजुर। लिम्जुङवासीले निराश हुनुपर्ने ठाउँ छैन। ओके।
जिम्मा लिएको छौँ नि हामीले लिम्चुङवासीको भविष्य जाने।
हजुर हजुर हजुर
20 वर्षभित्र कुनै पनि हालतले तपाईँको अवस्था फेरेरै छोड्छौँ, ठाउँको अवस्था भनेको छौँ नि त हामीले।
हजुर हजुर हजुर। अब तपाईँ र मैले गर्नुपर्ने कुराहरू, राजनैतिक कुराहरू लगभग लगभग यिनै होलान्। अब तपाईँलाई मैले सोध्न पर्ने अन्य अन्तर्राष्ट्रिय कुराहरू त्यो छोडौँ, त्यो ठुला मान्छेले सोध्छन् त्यसलाई होइन, ठुला मान्छेले सोध्छन्।
ठुला मान्छे हामी भूमि मान्छे हो, साना मान्छे हो हामी।
अब तपाईँ र मैले गर्न पर्ने एक दुईवटा कुराहरू होलान्। कुलमान घिसिङजीले पनि पार्टी बनाउनु भयो भन्ने कुरा छ क्या, पार्टी बनाउने सुरुमा हुनुहुन्छ उहाँ भनेर चाहिँ भनिराखिएको छ होइन। कुलमान घिसिङजीलाई चाहिँ तपाईँले पनि एडमायर गरेको मान्छे होइन, कुलमान घिसिङजीलाई चाहिँ तपाईँले पनि अलिकति एप्रिसिएट गरेको मान्छे। उहाँले पार्टी बनाउँदै हुनुहुन्छ अरे भन्ने सुनिएको छ, त्यो अथेन्टिक त होइन तर त्यसरी बजारमा हल्ला छ। के हो, उहाँले पार्टी बनाउँदै हो?
अब यो कुरा मलाई थाहा भएन। सत्य कुरा के भन्दा नेपालका चाहिँ हजारौँ सफल मान्छेहरू, हजारौँ तपाईँको देशलाई योगदान गरिसकेका, गरिरहेका र गर्न तयार भएका मान्छेहरूको बिचमा मेरो सङ्गत छ होइन।
हजुर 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 हजुर।
त्यही हिसाबमा कुलमान घिसिङ पनि मेरो साउथ कोरियामा भेट भएको थियो।
हजुर हजुर।
मैले चुनाव जितेपछि उहाँले धेरै ठुलो सहयोग गर्नुभयो र उज्यालो लेम्चुमुङ चाहिँ उदयपुर जिल्लामा पहिलोचोटि घोषणा गर्न हामी सक्यौँ।
घोषणै गर्नुभयो। हजुर हजुर।
उहाँलाई म यो मिडिया मार्फत पनि म सम्मान व्यक्त गर्न चाहन्छु।
हजुर हजुर
उहाँलाई यति राम्रो, कुनै बेला आफ्नो व्यापार नचढेर कतिपय मान्छेहरूले देश छाडे, कतिपय मान्छेहरूले आफ्नो यो बिजुली नभएर व्यापार चाहिँ, किनकि हाम्रो त अब इलेक्ट्रिसिटीमा गइरहेको थियो नि त व्यवसाय त्यतिखेर, नचल्दाखेरि मान्छेहरूको चाहिँ जिन्दगी धराशय बन्यो।
हजुर। अँ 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 हजुर।
मान्छेले झुन्डिनलाई र विष खानलाई तयार तयार स्थितिमा थियो क्या त्यो बेला, किनकि त 17 घन्टा होइन तपाईँको 22 घन्टा लोड, 18 घन्टा लोड सेडिङको स्थिति थियो नि त।
अँ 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 18 अँ अँ
देशलाई निराशाले गाँजिरहेको बेला होइन, एउटा चाहिँ तपाईँको कुलमान घिसिङ भन्ने पात्र, एउटा असल व्यवस्थापक यो देशकै अहिलेसम्मकै, उहाँले चाहिँ व्यवस्थापन गरेर सोलरवादीहरूलाई खेदेर नेपाली जनताको हृदयमा मस्तिष्कमा रहेका निराशालाई चाहिँ उपचार गर्यो क्या उहाँले गर्नुभयो र उहाँले उज्यालो दिनुभयो र खुसी दिनुभयो है।
अँ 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 हजुर। अँ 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 अँ
नेपालमा दुईवटा खुसी क्या, एउटा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो नयाँ नेपाल यो समावेशी छ नि, यो एउटा खुसी हो।
हजुर। अँ अँ अँ
अर्को कुलमान घिसिङले तपाईँको उज्यालो दिएको दोस्रो खुसी, यो शक्तिशाली खुसी हो कि।
हजुर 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 हजुर
त्यस्तो राम्रो गरेको मान्छेलाई सरकारले पटक पटक हटाउने, पटक पटक तनाव दिएर तपाईँको 0 अङ्क दिनुभयो नि, त्यसले चाहिँ नेपाली जनताको मन धेरै रोएको छ होइन, अनि अन्याय भयो कुलमानलाई भन्ने परेको छ र उहाँको पनि मन रोएको होला।
हजुर। अँ अँ हजुर हजुर हजुर
हुन त उहाँको बोलीमा यताउता गर्दा सरकारप्रति मेरो केही छैन भनेको म पाउँछु होइन, एउटा त्यो एउटा कुरा।
हजुर। अँ अँ
अर्को कुरा उहाँ एउटा असल व्यवस्थापक भएको कारणले गर्दाखेरि मन्त्रीको, प्रधानमन्त्रीको सबैको नारी छामे जस्तो लाग्छ होइन।
अँ हजुर।
त्यसले गर्दाखेरि यिनीहरूले के कति गर्न सक्छ, यिनको कार्य सम्पादन, यिनको सोच्ने निर्णय गर्ने तरिका नजिकबाट निहालेर हेरे जस्तो लाग्छ।
अह
त्यसमा कुलमानले आफूलाई पनि होइन यिनीहरूभन्दा त म पनि गर्न सक्छु कि सक्छु भन्ने देखेको हो कि जस्तो चाहिँ लाग्न थालेको छ मलाई चाहिँ।
हजुर हजुर अह हजुर हजुर
उहाँ अस्ति मध्यपूर्व घुम्नुभयो होइन, धेरै नेपाली भएको ठाउँ, अहिले चाहिँ युएसए र चाहिँ तपाईँको चाहिँ बेलायततिर हुनुहुन्छ क्या, उहाँको स्ट्याटसहरू हेर्दाखेरि होइन, त्यो हेर्दाखेरि उहाँले जे उठाउन खोजिराख्नु भएको छ, उहाँले उठाएको विचारहरू, उहाँले बोलिरहेका शब्दहरू, जे भिजन प्रस्तुत गर्नुभएको छ, यो चाहिँ नेपालको कुनै पनि राजनीतिक पार्टीहरूसँग छैन।
हजुर हजुर अह हजुर हजुर बेलायतमा हजुर हजुर हजुर
यो चाहिँ अलिक पृथक ढङ्गबाट उहाँले उठाउनु भएको छ।
हजुर
जुन कुरा नेपाली जनताले खोजिरहेको, नेपाल राष्ट्र बनाउने पर्ने खालको भिजनहरू उहाँबाट आइरहेको छ।
हजुर
फर्दर सबै कुरा चाहिँ उहाँको अब सुनिया छैन, तर उहाँले जे चाहिँ एक्सप्लोर गर्नुभएको छ नि, उहाँ अलिकति रिजर्भ टाइपको मान्छे हो, सबै कुरा चाहिँ ह्वात्त खोल्नुहुन्न होइन, अलिकति चाहिँ एक्सन ओरिएन्टेड मान्छे हो, बढी कामबाट देखाउने मान्छे हो, बोल्ने मान्छे होइन।
हजुर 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 अह अह हजुर अह
त्यसले गर्दा भित्र गर्भमा चाहिँ के छ थाहा छैन, तर यसो अहिले हेर्दाखेरि चाहिँ तपाईँको नेपालको पार्टीहरूलाई त कतै तह पलाउने हो कि कुलमानले भन्ने जनतालाई चाहिँ तपाईँको पर्न थालिरहेको छ है।
अह अह अह
अहिले चाहिँ तपाईँको चाहिँ के भन्दा जे जति चाहिँ अस्तित्वमा छन् राजनीतिक दलहरू, योभन्दा त कुलमान त फरक देखियो नि, फरक मान्छे योगदान गरेको मान्छे पनि हो।
हजुर अह अह
अहिले जुन प्लान ल्याइरहेको छ यो त अरू पार्टीभन्दा फरक सोच भिजन ल्यायो नि भनेर चाहिँ चिया पसलहरूमा भेटघाटमा होइन साथीभाइहरूले पनि भनेको सुन्छु क्या म, त्यो चाहिँ देख्छु म चाहिँ नि।
हजुर हजुर अह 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 हजुर। कति हजुर, आम जनताको चाहिँ चाहना के छ भन्नुहुन्छ भने नि, हामीले त जस्तै पब्लिकका कतिवटा रिभ्यू पनि हामीले गरेका छौँ, मानिसहरूलाई हामीले सोधेका छौँ र चिया पसलहरूतिर गफ गर्दै गरेको सुन्दा पनि बालेन शाह, हर्क साम्पाङ, कुलमान घिसिङ, अलिअलि गोपी हमाललाई पनि जोड्छन् होइन। यिनीहरू चाहिँ एक ठाउँ आएर एउटा नयाँ शक्ति बनाएदेखि अलिकति हुन्थ्यो कि केही देशले केही काँचुली फेर्थ्यो कि भन्ने खालको एउटा अपेक्षा सुनिन्छ क्या। के भन्नुहुन्छ तपाईँ?
म त माओवादीको मान्छे हो, मैले के भन्नु छ र होइन, के भन्छ, म त माओवादीबाट उम्मेदवार बनेर टिकट जितेको मान्छे होइन।
हजुर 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 हजुर। होइन, मैले चाहिँ यहाँ तपाईँलाई हजुर हजुर
तर मैले के भन्छु भने नि, म चाहिँ जिब्रो नचपाई बोल्ने मान्छे हो, मलाई के लाभ हानिको म केही पनि हेर्दिनँ।
हजुर हजुर
म देश हुनुपर्छ, जनताको मनमा, नेताको मनमा, पार्टीको मनमा माटो हुनुपर्छ भन्छु म चाहिँ।
हजुर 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 हजुर
जुन पार्टी नेताको मनमा देश छ, जनता छ, माटो छ, उसले बाजी मार्छ।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि के भन्दा चाहिँ सिधै छ, अब यी पुराना पार्टीहरूले आफूलाई सुधार गर्यो होइन, देशतिर फर्क्यो, माटोतिर फर्क्यो, जनतातिर फर्क्यो भने होइन राम्रो हुन्छ।
अह अह हजुर
भएन भनेर त अहिले देख्नु भएको छ नि, जुनसुकै अवस्थामा जसले पनि बाजी मार्ने स्थिति त बनिसकेको छ।
हजुर
किनकि नेपाली जनताको वितृष्णा होइन, नेताप्रतिको चाहिँ त सीमा नाघिसकेको देखिन्छ।
अह
यो त जिब्रो चपाउनु पर्ने कुनै कारण छैन नि, खुलेआम भन्न सक्ने स्थिति हो।
अह यसमा छैन छैन होइन, दलहरू चाहिँ
त्यसले गर्दाखेरि त्यो उहाँहरूको कुरा हो, उहाँहरूले के कस्तो क्याम्पेन चलाउनुहुन्छ, कसरी नेतृत्व गर्नुहुन्छ नि, सम्बन्धित मान्छेहरूकै कुरा हो।
हजुर
म उहाँहरूको बारेमा त म टिका टिप्पणी गर्ने म हैसियतमा पनि छुइनँ, म त्यस्तो चाहिँ प्रिडिक्सन गर्न सक्ने स्थितिमा छुइनँ।
हजुर हजुर ओके ओके, त्यसलाई हामीले यहाँ छोडिदिउँ। रवि लामिछानेजी जसको कारावासमा उहाँको जीवनयापन भइरहेछ क्या, तपाईँ सरकार प्रमुख हो, तपाईँको दृष्टिकोणमा रवि लामिछानेजी के दोषी नै हुन् त?
त्यति मात्रै होइन, दुई तिनवटा कुरा भन्नुपर्छ लाग्छ रवि लामिछानेको बारेमा।
हजुर, प्लिज प्लिज प्लिज।
रवि लामिछाने चाहिँ अहिले जे जति चाहिँ तपाईँको कति कोही चाहिँ धरोटीमा छुट्ने, कोही अदालतै जानु नपर्ने, जे देख्यो नि सत्ताधारीहरू होइन, सत्ताधारीहरू तपाईँको चाहिँ रवि लामिछाने जस्तै ब्लेम लागेका मान्छेहरू या आरोप सिद्ध भएका मान्छेहरू त घरमै बसिरहेका छन्, प्लेनमा संसार घुमिरहेको छ।
अह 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 अह
त्यो रवि लामिछानेले जे गरेर त्यो हिसाबले चाहिँ प्रतिशोध नै हो, अन्याय नै भइरहेको छ।
हजुर हजुर
तर रवि लामिछाने भनेको चाहिँ इमोसनल ब्ल्याकमेलिङ गर्न जान्ने सक्ने माहिर चतुर खेलाडी हो।
हजुर।
रवि लामिछाने तपाईँको नेताहरूमा जसरी वितृष्णा जनताले फैलाएको छ, विरोध गरिरहेको छ नि, जनताकै आवाज भएर जनताकै मन भएर बोल्न सक्ने मान्छे भएको कारणले गर्दा इमोसनल ब्ल्याकमेलिङ गर्न सक्ने मान्छे हो रवि लामिछाने।
कसरी? हजुर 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 हजुर
यो देश कसरी समृद्ध हुन्छ भनेर चाहिँ योजना भएको मान्छे होइन, भिजन भएको मान्छे होइन।
हजुर हजुर
तर रवि लामिछाने तपाईँको चाहिँ नि सुशासनको पक्षमा आवाज उठाउन सक्ने मान्छे हो जाने होइन, उसको र उसको जमातमा त्यस्तै मान्छेहरू चाहिँ छ।
हजुर हजुर। अह अह होइन, उसले चलाइरहेको पार्टीलाई त के पनि भनेको छ भने त्यो सर्वहाराको पार्टी होइन पनि भनेको छ क्या। किनभने उनीहरूको पार्टीमा नेता हुनलाई चाहिँ एटलिस्ट ब्याचलर गरेको हुनु पर्यो भन्ने छ, सबैजनासँग त ब्याचलर त छैन होइन? ब्याचलरै गरेको मान्छेले माटो बुझ्या हुन्छ भन्ने त पक्कै पनि होइन होला, होइन? त्यहाँको मान्छेको सेन्टिमेन्ट के हो भन्ने कुरा बुझ्या हुन्छ भन्ने त होइन होला, तर त्यो पनि चाहिन्छ होइन? उनीहरूको एक खालको त्यो भर्डिकहरू छ। तर रवि लामिछानेलाई अहिले फेरि पनि विभिन्न तरिकाबाट जेलमा नै राखिरहेको देख्दा चाहिँ कतै यो अन्याय नै गरे हो कि जस्तो हामीलाई पनि लाग्छ क्या। त्यो चाहिँ नगरिनु पर्थ्यो होला जस्तो लाग्छ। खास तपाईँको पार्टी पनि त्यस कार्यमा चाहिँ सहभागी छ क्या, के भन्नुहुन्छ तपाईँ? जस्तै रवि लामिछानेलाई हजुर प्लिज, हजुर हजुर, होइन बोलेको त सुनिँदैन नि त अध्यक्षजीले पनि।
कसरी सहभागी छ? यो तपाईँले अर्को अन्याय गर्नुभयो, रवि लामिछानेले अन्याय भयो भन्दै हुनुहुन्छ, अनि तपाईँको पार्टी सहभागी छ भनेपछि अर्को अन्याय गर्नुतिर लाग्नु हुँदैन। यसमा
हजुर हजुर
के छ भने हाम्रो पार्टीको चाहिँ अध्यक्षले नि तपाईँको रवि लामिछानेमाथि अन्याय भइरहेको छ होइन, यसमा पक्षपाती भइरहेको छ भन्ने आवाज उठाएले गर्दाखेरि यसमा माओवादी पार्टीको सहभागिता छ भन्ने कुरामा दम छैन जाने।
हजुर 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 हजुर
रवि लामिछानेलाई जसरी चाहिँ राज्यले गरिरहेको छ त्यसमा चाहिँ अलिकति चाहिँ पूर्वाग्रह होइन, अलिकति प्रतिशोध चाहिँ देखिन्छ होइन।
हजुर हजुर हजुर
अब उहाँहरूले चाहिँ उहाँहरूको जान्नेलाई छान्ने भन्ने उहाँहरूको कुरा छ र उहाँहरूको बोली र उहाँहरूको व्यवहार धेरै फरक होइन देखिएको छ।
हजुर हजुर
त्यसले गर्दा पनि उहाँहरूले चाहिँ जान्नेलाई छान्नुहुन्न रहेछ भन्ने कुरा चाहिँ नेपाल जनताले भन्न थालेको देखिन्छ जाने होइन।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि उहाँहरूले अर्को राजनीतिभित्रको लोकसेवा खडा गर्नुभएको छ होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ यो नेपालको लोकसेवाले खासै राम्रो गरेको छैन जाने, त्यो यो राजनीतिभित्रको लोकसेवाले पनि काम गरेको छैन।
आहा
एउटा नेताको सबभन्दा ठुलो योग्यता भनेको उसले देशलाई मनमा राख्छ राख्दैन, जनतालाई मनमा राख्छ राख्दैन, माटोलाई माया गर्छ गर्दैन, ठुलो योग्यता उसको त्यो योग्यता छैन भने तपाईँ संसारभरिको युनिभर्सिटीको ए ग्रेडको सर्टिफिकेट उसको हातमा थम्याइदिए पनि, उसमा भए पनि त्यसले कुनै अर्थ राख्दैन, अर्थ राख्दैन, अर्थ राख्दैन।
हजुर हजुर आहा आहा हजुर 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 आहा आहा उसले कोदो रोप्न जानेन भने त नेपालको माटोसँग कोदो रोप्न जानेन त अर्थ राखेन नि त, होइन?
यहाँ बोल्ने मान्छेहरू त कति छन् त, माटोसँग खेल्ने मान्छे चाहिँ आवश्यक भएन, अर्को सामको मान्छेले भनिरहेको छ, आज मेजर राई भनिरहेको छ मान्छेहरूले होइन र।
अनि हजुर अह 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 अह
त्यसले गर्दाखेरि के भन्दा चाहिँ देशलाई परनिर्भर बनाउनेहरूको भिडभन्दा देशलाई चाहिँ तपाईँको आत्मनिर्भर र चाहिँ तपाईँको चाहिँ समुन्नत बनाउने भिडहरू चाहिँ हुनुपर्छ।
हजुर हजुर। हुन्छ अध्यक्षज्यू, तपाईँसँग हामीले करिब 1 घन्टा भिडियो खिच्यौँ होइन। यो अवधिमा मैले सोध्न बिर्सेका होइन केही छन् जुन चाहिँ हामीले जनतालाई भनौँ?
एकदमै तपाईँले लिम्चुमुङवासीको कोसिसहरू, सपनाहरू, प्रयास र प्रयत्नहरूलाई होइन, योजनाहरूलाई तपाईँको यो खासकुरा.com मार्फत
हजुर हजुर हजुर
तमाम लिम्चुमुङवासी र लिम्चुमुङको शुभचिन्तकहरू र देशलाई योगदान गर्नुपर्छ, देशमै केही गर्नुपर्छ भन्ने त्यो प्रेरित भावना भएका आम तमाम युवाहरूको बिचमा जो पुर्याउने अवसर दिनुभयो, म तपाईँलाई धन्यवाद भन्न चाहन्छु।
हजुर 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 हजुर
र म लिम्चुङवासीलाई चाहिँ म के भन्न चाहन्छु र लिम्चुङको शुभचिन्तक समर्थकहरूलाई तपाईँहरू निराश हुनु पर्दैन होइन।
हजुर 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 हजुर
सरकारले, स्थानीय सरकारले सबै कुराको चाहिँ रिसर्च गरेर तपाईँहरूलाई हिम्मत दिनको लागि होइन, तपाईँहरूलाई चाहिँ तपाईँको चाहिँ कृषिबाट चाहिँ करोडपति बनाउनुको लागि, गाउँलाई विघटनबाट जोगाउनको लागि, तपाईँहरू नयाँ आशा र आत्मविश्वास जगाउनको लागि हामी जनप्रतिनिधि र कर्मचारीहरूले चाहिँ तपाईँको व्यापक छलफल गरेर हामीले हरेक शुक्रबार चाहिँ तपाईँको श्रमदानको नीति ल्याएका छौँ।
हजुर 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 अह अह अह
हामीले एक डेढ वर्ष चाहिँ शुक्रबार बिदा पनि दियौँ हप्तामा होइन।
हजुर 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 अँ अह
नेपाल सरकारले बरु चाहिँ सकेन, तर लिम्चुमुङले चाहिँ तपाईँको फ्राइडे र स्याटरडे 2 दिन बिदा पनि दिएको थियो एक डेढ वर्ष, त्यो पनि अभ्यासमा ल्याएका थियौँ।
हजुर हजुर अह
तर त्यो बिदा दिएको सार्वजनिक बिदालाई चाहिँ हामीले चाहिँ के भन्दा अहिले हामीले चाहिँ तपाईँको श्रमदानमा बदलेका छौँ।
अह
1.5 वर्ष कर्मचारीहरू तपाईँको चाहिँ बिदामै बस्नुभयो, तर हामीले त शुक्रबारलाई चाहिँ अहिले चाहिँ श्रमदानको रूपमा चाहिँ ल्याएका छौँ।
अह
यो भाषा जेसुकै भए पनि गाउँलाई योगदान गर्ने हो क्या, नतिजा के हो, इन्टेन्सन के हो भन्नु पऱ्यो क्या, शब्दमा अल्झेर हुँदैन।
हजुर हजुर अह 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 शब्द हजुर ओके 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 हजुर हजुर अह
यो श्रमदान हो कि होइन, होइन के हो कसो होइन भन्दा चाहिँ यो नाटक होइन, होइन, यो कुनै स्टन्टबाजी होइन, यो गाउँ बनाउने, गाउँलाई पुनर्निर्माण गर्ने, गाउँलाई जागरणमा ल्याउने, तपाईँहरूलाई बनाउने अभियान हो।
हजुर हजुर हजुर
हरेक शुक्रबार पालिका र वडामा सञ्चालन हुन्छ यो अभियान।
हजुर हजुर हजुर
तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ त्यहाँबाट सहभागी हुनुहोस् र सम्पूर्ण राजनीतिक दल लिम्चुमुङको होइन, सङ्घ संस्था, टोल विकासहरू होइन, आम नागरिकलाई चाहिँ तपाईँको चाहिँ हामी यो पार्टीको यो हेरेर अब पनि तपाईँको चाहिँ खालि पार्टी यो पार्टी भन्ने थाल्यो भने त कसरी देश बन्छ जाने?
अह अह पार्टीको झन्डा छोडिदिनुहोस्। हजुर अँ अँ
चुनावमा आफूलाई मन परेको मान्छेलाई भोट दिनुहोस्, काममा सरकारले ल्याएको योजना सहयोग गर्नुहोस् र आफ्नो ठाउँ र आफूलाई सफल बनाउने कुरामा तपाईँहरू एकाकार भएर हातेमालो गर्नुहोस्।
अँ अँ
म आह्वान र अपिल गर्न चाहन्छु सर।
हजुर हजुर। अन्तिममा मैले तपाईँलाई थोरै अलिकति तपाईँको आफ्नो कुरा सोधेर अन्तिम गर्छु है त। यो 10 वर्षमा होइन तपाईँले जुन पालिकालाई नेतृत्व गर्नुभयो होइन, जुन ठाउँको तपाईँ सरकार प्रमुख हुनुहुन्छ, तपाईँले पाएको के छ र गुमाएको के छ?
यो चाहिँ अलिकति भावनात्मक मैले तपाईँलाई सोधेँ, तपाईँले के पाउनुभयो, के गुमाउनु भयो?
हजुर, मैले केही पाइनँ, मैले सबै गुमाएँ, जनताले पायो होइन।
हजुर हजुर।
मैले उमेर गुमाएँ होइन, व्यक्तिगत तपाईँको जाने आर्थिक लाभ हुन्थ्यो होला म विदेश बसेको भएदेखि मसँग होइन, करोडौँको गाडी हुन्थ्यो होला, करोडौँको घर हुन्थ्यो होला, व्यापार हुन्थ्यो होला होइन, मेरो परिवारलाई अझै व्यवस्थित गरेर म राख्न सक्थेँ होला होइन, मेरो भाइ बहिनीहरूको अवस्था अझै राम्रो हुन्थ्यो होला होइन, मेरो आफन्तहरूको राम्रो हुन्थ्यो होला होइन।
आहा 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 आहा।
नेतृत्व भइसक्यो निजी कुरालाई चाहिँ जलाउनै पर्छ क्या।
हजुर हजुर हजुर
मैले जलाउने हिम्मत गरेँ र म देश मात्रै फर्केको होइन, म गाउँ फर्केको मान्छे हो।
हजुर। आहा
गाउँ फर्को अभियानको चाहिँ होइन नेतृत्व गरेर फर्केको मान्छे हो।
हजुर हजुर हजुर।
मैले मेरो आफ्नो लागि चाहिँ सबै कुरा गुमाएँ, तर लिम्चुमुङले सबै कुरा पाउँदैछ र लिम्चुमुङ सफल हुँदैछ।
हजुर। आहा।
यस अर्थमा चाहिँ म पनि सफल भएको हो। लिम्चुमुङको जनता सफल हुँदै गर्दाखेरि होइन, म मेरो परिवार हामी सबै सफल भएको हो भन्न चाहन्छु।
हजुर। आहा। आहा।
लिम्चुमुङले एउटा पर्यटनको नयाँ गन्तव्य भनेपछि त्यो कहिलेसम्म ल्यायो हो चाहिँ एउटा चाहिँ तपाईँको नेचरको चाहिँ होइन, एभरेस्ट भ्यू टप होइन, हिमाल हेर्ने, सनराइज सनसेट हेर्ने, हलिसी जोड्ने होइन, पुलको कुरा, बाटोको कुरामा, कनेक्टिभिटीको कुरामा, त्यससँग सम्बन्धित चाहिँ तपाईँको चाहिँ आर्थिक विकासको कुरामा, कृषिबाट करोडपति बन्ने कुरामा होइन, अध्यक्ष कृषि परियोजनाको कुरामा, त्यहाँ हेल्थमा तपाईँको चाहिँ अब स्वास्थ्य बिमाको कुरामा, आफ्नै जनता सुरक्षित बन्ने कुरा हो नि त, यस्तो कुरामा, त्यहाँको पूर्वाधार कुराहरूमा सारा कुरा त लिम्चुमुङलाई दिएको छु मैले होइन, हामीले दिएको छौँ, म मात्रै छुइनँ, अब मेरो टिममा सबै साथीहरू हुनुहुन्छ, हामी सबै छौँ।
आहा। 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 हजुर हजुर हजुर। तर यो हजुर हजुर, यी सबै गर्दै गर्दाखेरि पनि मानिसहरूले विरोध गर्दा कस्तो महसुस हुँदो रहेछ?
म त खुसी लाग्छ नि।
हजुर, किनकि विरोध त हजुर हजुर
तपाईँको के छ यस्तो हो कुरा के छ भन्दा सबैले कुरा बुझ्छ भन्ने छैन नि होइन।
हजुर हजुर। आहा।
त्यसले गर्दा म त केही कुराको तनाव पनि लिँदिनँ होइन।
हजुर
म विरुद्ध कसैले बोल्यो भने, लेख्यो भने होइन, उसको समस्या हो क्या।
हजुर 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 हजुर।
यसो होइन उसले लेखे जस्तो आफूले बोले जस्तो छैन भने आफूले किन चिन्ता गर्नु, उसको समस्या हो नि।
आहा आहा।
अनि आफूले चाहिँ जहिले पनि राम्रो सोच्न नछोड्ने, राम्रो योजना बनाउन नछोड्ने, राम्रो बोल्न नछोड्ने, राम्रो काम गर्न नछोड्ने, मेरो यो तिन चारवटा कुरा मात्रै हो नि, म अरूको जिम्मा लिँदिनँ।
हजुर। आहा। हजुर हजुर हजुर। तपाईँलाई कहिलेकाहीँ होइन म कोरियामै केही वर्ष काम गरेर आएको भएदेखि हुन्थ्यो जस्तो लाग्दैन?
मलाई लागेन, जिन्दगी छनौट हो होइन।
हजुर हजुर हजुर
मेरो क्षमता नै राजनीतिमा थियो।
हजुर हजुर।
भलै म पोलिटिकल साइन्सको विद्यार्थी थिइनँ, भलै मेरो बाबुबाजेहरू चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ तपाईँको चाहिँ राजनीतिक ब्याकग्राउन्डको हुनुहुन्थेन, तर मलाई क्रिएटरले, गडले, पुर्खाको आशीर्वादले मलाई त्यो क्षमता दिएर चाहिँ तपाईँको पठाउनु भएको थियो, नेचरले होइन, समयले।
आहा। हजुर हजुर। आहा। आहा। हजुर। आहा। आहा। हजुर। आहा। आहा।
मैले आफ्नो क्षमता चिन्नलाई धेरै वर्ष लाग्यो।
हजुर।
चिनेपछि म कोरिया चाहिँ तपाईँको चाहिँ एक महिना पनि बसिनँ, 2 महिना पनि बसिनँ, फर्किसकेँ र मैले योगदान गरिरहेको छु।
तपाईँ हजुर हजुर हजुर
र म चाहिँ के अरे लिम्चुङको जनतालाई सफल बनाउने अभियानको रूपमा, अभियन्ताको रूपमा काम गरिरहेको छु। मलाई अलिक आत्मग्लानि अलिकति पनि छैन जाने,
हजुर। मैले अझै योभन्दा राम्रो गर्न सक्थेँ, गर्न सकिनँ भन्नेमा रिग्रेट त छैन नि?
छैन जाने, म अरूको जिम्मा लिँदिनँ कि होइन।
हजुर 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 हजुर
मेरो तर्फबाट जे जति गर्नु सक्थेँ, विरोधीहरूले, असहयोग गर्नेहरूले, खुट्टा तान्नेहरूले यी सबै हत्कण्डा मचाउँदा पनि तपाईँको चाहिँ गर्नु जे सक्थेँ त्यो मैले गरेको छु।
हजुर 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 हजुर।
यसमा मलाई त मान्छेले साथीले भन्छ कि ओछ्यानमा यसो जाने त्यो फुस्सैसित निदाउँछ मिजाज, के हो भन्दा मनमा स्वार्थ छैन, कसै विरुद्ध षड्यन्त्र छैन होइन, देश र जनता मनमा राखेको छु, अनि निन्द्रा लागिहाल्छ नि, बरु त्यो गर्नु सिक्नु भनेर भन्छु।
आहा। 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 हजुर। आहा।
त्यसले गर्दाखेरि मलाई के लाग्छ भन्दा चाहिँ पैसाले गर्दैन क्या।
हजुर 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 हजुर
धेरै मान्छेहरूले चाहिँ तपाईँको पैसा जम्मा गरेपछि मेजरले चाहिँ कोरिया गएको थियो र कम पैसा कमाएको थियो र पो त्यहाँ चाहिँ तपाईँको पालिका अध्यक्ष भयो भन्ने मान्छेहरूमा भ्रम छ क्या। म तपाईँको यो पोडकास्ट माध्यमबाट भन्छु कि मेजरसँग सपना हुन्थेन भने, मेजरसँग हिम्मत हुन्थेन भने, योजना हुन्थेन भने होइन, मेजरसँग पब्लिक स्पिकिङको कला हुन्थेन, कम्युनिकेसनको स्किल कला हुन्थेन होइन, स्ट्राटेजी हुन्थेन भने होइन, उसँग चाहिँ तपाईँको सुन्दर सपना हुन्थेन भने, जनतालाई तपाईँको चाहिँ मनमा लिने, विश्वासमा लिने उसँग चाहिँ क्षमता र कला हुन्थेन भने, आफ्नो देश र जनतालाई माया गर्ने भावना हुन्थेन भने त्यो पैसाले के गर्छ?
हजुर हजुर हजुर। आहा। हजुर। आहा। हजुर। आहा। हजुर हजुर हजुर। आहा। हजुर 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 हजुर।
थुप्रो छ त धनी मान्छेहरू होइन र।
अब 84मा हामीले तपाईँलाई कहाँ देख्छौँ वा जनताले कहाँ देख्नेछ?
यस्तो मलाई भन्दा पनि तपाईँ यो देशलाई र जनतालाई कहाँ देख्न चाहनुहुन्छ?
हजुर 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 हजुर।
तपाईँलाई मेरो प्रति प्रश्न क्या त
क्या अभियसली हामी त तपाईँलाई राम्रो ठाउँमा देख्न चाहन्छौँ।
होइन, मलाई कुरा होइन, तपाईँ यो देश र जनतालाई कुन ठाउँमा देख्न चाहनुहुन्छ?
हजुर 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 हजुर
प्रश्न यो छ क्या मेरो जाने। मेरो व्यक्तिगत सपना केही छैन। मैले अघि भने नि, म राजनीतिको पुरै शास्त्रीय राजनीति गरेर आएको मान्छे पनि होइन, राजनीति बेगर हुँदैन भन्ने कुरा पनि होइन।
हजुर हजुर हजुर। आहा। हजुर।
मसँग सपनाहरू बाँकी छ, सपना जन्मियो, सपना रहेछ भने म मेरो सपना प्राप्तिको लागि म लड्छु, कुरा यो हो, म राजनीति गर्दिनँ।
आहा। हजुर हजुर हजुर
अब मेरो सपना पुरा गर्ने क्रममा राजनीति भएछ भने त्यो अलग कुरा हो, तर म राजनीतिको पछि लाग्दिनँ।
हजुर। तपाईँले
म मेरो सपनाको पछाडि लाग्छु, म जनताको सपना पछाडि लाग्छु र जनता र देशलाई सफल बनाउनुको लागि हैन आवश्यक पर्ने सबै जिम्मेवारीहरू चाहिँ पुरा गरेर अगाडि बढ्ने मान्छे हो।
हजुर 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 हजुर
तर म राजनीति पछाडि लाग्दिनँ।
हजुर।
म राजनीति हिजो पनि गरेन, अहिले पनि गरेको छुइनँ, म भोलि पनि राजनीति चाहिँ गर्दिनँ।
हजुर। जीवनदेखि निराश भएका र नेपालमा केही नै छैन, नेपालमा गर्नै सकिँदैन, हुँदैन हुँदैन, विदेशभन्दा अर्को विकल्पै छैन, विदेश नै हो हाम्रो विकल्प भनेर सोचेर बसिरहेका युवाहरूलाई तपाईँले भन्नुपर्ने केही छ?
जीवनमा केही भएन,
हजुर
असफल भयो भन्ने चाहिँ त्यो क्यान्सरभन्दा पनि ठुलो रोग हो।
हजुर
त्यसका पनि कारणहरू छन्।
हजुर।
समाजमा कोही आशाको बिउ छर्छन्, कोही निराशाको बिउ छर्छन्।
अह अह
लिम्चुङमा अहिले तपाईँको चाहिँ के अरे चाहिँ श्रमदान जनप्रतिनिधि कर्मचारीले जनतालाई मद्दत गर्नुपर्छ भन्ने के हो?
अह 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 अह
आशाको कुरा होइन, भरोसाको बिउ होइन, विश्वासको बिउ होइन, आत्मविश्वासको बिउ होइन।
अह
त्यो चाहिँ तपाईँको जानु हुँदैन कर्मचारीहरू, त्यसरी गर्नु हुँदैन, स्टन्ट हो भन्ने के हो?
अह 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 अह।
निराशाको बिउ हो होइन र? त्यसले चाहिँ मान्छे आत्मविश्वास घटाउँछ होइन।
हजुर। अह
त्यसले चुनावमा चाहिँ तपाईँको चाहिँ चुनाव लड्न जाने, मलाई यस्तो लाग्छ क्या, धेरै मान्छेहरू चाहिँ तपाईँको यो सङ्घीयता नभएदेखि ती साथीहरू चाहिँ तपाईँको चाहिँ फर्किन्थेन, जसको घर चाहिँ तपाईँको पालिकाभन्दा बाहिर छ, चुनावको लागि जाने हो एउटा, अर्को पार्टीको प्रचार प्रसारलाई कमिटी बैठकलाई जाने हो, जनताको विपद कुरालाई जानु छैन, बाटोमा ढुङ्गा उचाल्नु छैन, बिरुवा रोप्न जानु छैन, अनि बाहिर बसेर तपाईँको चाहिँ होइन तपाईँको अविश्वास र निराशा छर्नेहरू चाहिँ तपाईँको जनताको असली तपाईँको पार्टी नेतृत्व बन्न सक्दैन जाने।
अह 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 अह। हजुर। अह। हजुर।
लिम्चुङको तपाईँको अहिले ग्रामीण भेगमा चाहिँ बसेर हामी त अब गाउँमै छौँ भनेर सानो मन बनाइराख्नु भएको थियो नि हिजो, अहिले मन ठुलो भयो।
अह
उहाँहरू त सबै करोडपति हो।
हजुर।
हिल्टन होटल भन्दाखेरि उहाँको गाउँ चाहिँ लग्जरी छ जाने, उहाँहरूसँग फोक्सो छ क्या, यो हाम्रो फोक्सो दोस्रो क्या, जङ्गलै भएन नि के को फोक्सो हुन्छ जाने होइन, फोक्सो सहितको बसाइ छ क्या तपाईँको जाने।
अह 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 अह। ओके। हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ के भन्दा चाहिँ एकदमै राम्रो छ। त्यसले गर्दा विदेश जाने यो निराशा भएको साथीहरूलाई के भन्छ, मलाई भेट्नुहोस्, म उपचार गर्छु जाने क्या।
हजुर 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 हजुर।
म पनि निराशाबाट उठेको मान्छे हो क्या, म आफै आफैलाई उपचार गरेर आफैले आफैलाई हिम्मत हालेर एकैसाड चाहिँ भुइँ फुटा हुन्छ नि होइन।
अह हजुर हजुर हजुर। मैले तपाईँको बारेमा त भनि नै सकेँ।
मेरो कोही गुरु छैन क्या होइन, म मेरो कोही गुरु छैन क्या, म आफैले आफूलाई चाहिँ तपाईँको समीक्षा गरेर आफूले आफ्नो क्षमता चिनेर त्यही क्षमताको तरबार हान्दै अगाडि बढेको मान्छे हो म कि।
हजुर, मैले त तपाईँलाई भनिसकेँ नि तपाईँ। हजुर हजुर।
त्यसले गर्दाखेरि म के भन्छु भन्दा विदेश नजानुहोस्, जानुहुन्छ भने तपाईँको बारीमा बिरुवा रोपेर जानुहोस्, तपाईँ फर्किँदाखेरि गाउँमा करोडको मूल्य हुन्छ, तपाईँ उहाँको 1 करोडको कमाउनु 2 करोड हुन्छ नेपालमा जाने।
हजुर हजुर हजुर। अह अह
मसँग भेट्नुहोस्, म तपाईँहरूलाई आइडिया दिन्छु जाने।
हजुर। ओके, तपाईँको यो महत्त्वपूर्ण समयको लागि हामी तपाईँलाई हार्दिक धन्यवाद दिन्छौँ। आउने तपाईँको भविष्यको राजनीतिक जीवनलाई पनि हामी तपाईँलाई शुभकामना दिन्छौँ। 20 वर्षपछि लिम्चुङबुङ हामीले कस्तो देख्छौँ?
मैले त अघि नै भनिसकेको छु,
हजुर
74 सालमा फोटो खिच्नु भएदेखि अहिले खिचे भएदेखि त्यो आकाश पतालको फरक छ अब होइन छ होइन छ।
हजुर हजुर। केही फोटो मसँग छन्। हजुर, आर्काइभमा। हजुर
अब चाहिँ तपाईँको अब अहिले 8 वर्ष भयो, अब 12 वर्ष पछाडि भनौँ न होइन त, अबको 12 वर्षभित्र चाहिँ लेम्चुमुङ पक्की सडक भएर 5-7 लाख हलेसी जाने यात्रा गर्ने मान्छे हुनेछ है।
हजुर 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 हजुर। अह
एभरेस्ट भ्युटपले तपाईँको धमाधम होइन कमाउने छ, किनकि लेम्चुमुङ त सफलता पाउने ठाउँ हो नि।
हजुर। अह हजुर। अह
एभरेस्ट भ्युटप त हरेक मान्छेले त पाइला टेक्नै पर्छ।
अह अह
लेम्चुमुङको खुसी झरनाको कुरा अघि छुट्यो, खुसी हुन जाने मान्छेहरू खुसी झरनामा जानै पर्छ।
अह अह अह
लेम्चुमुङमा तपाईँको पिस छ, शान्ति पाउने मान्छे जानु पर्यो, प्रेम पाउने मान्छे जानु परिहाल्यो होइन।
अह अह।
त्यसले गर्दा लिम्चुमुङको जनताले तपाईँको वार्षिक 5 देखि 10-15 लाखको आफ्नै माटोबाट चाहिँ पैसा कमाउँछ।
हजुर। हजुर।
हामी जनतालाई माटोमा व्यापार गर्न सिकाउँछौँ।
अहिले तपाईँले पर्यटन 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 भनेर तपाईँले भनिरहनु भएको छ कि सर, अलिकति यो पूर्वाधारको कुरा गरौँ है।
रोड
यदि लिम्चुङबुङमा पर्यटकहरू घुम्न जानुभयो बाई the way, के उहाँहरूको लागि बस्ने होटल होमस्टेहरू छ, सञ्चालनमा छन्?
यस्तो छ, अब लिम्चुमुङलाई चाहिँ तपाईँको पोखराको जस्तो हेर्नु भने त्यो लिम्चुमुङ हुँदैन।
हजुर
लिम्चुमुङको त जीवनशैली हेर्नु जाने हो नि, जनता जसरी खान्छ बस्छ होइन, त्यसरी बस्न तयार हुनु पर्यो, त्यो हेर्न जाने हो जाने होइन।
हजुर हजुर हजुर। अह अह। हजुर हजुर
लिम्चुङको संस्कृति हेर्न जाने हो, लिम्चुङको प्रकृति हेर्न जाने हो।
हजुर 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 हजुर।
र विगत कस्तो छैन, अहिले त्यस्तो बस्न खान समस्या देख्दिनँ म, सुधार भइसकेको स्थिति छ जाने तपाईँको।
जस्तै त्यो ठाउँमा लगानी गर्न चाहने युथहरू, केही गरौँ, केही पैसा बोकेको छ होइन, 8-10 लाख 10-20 लाख पैसा बोकेर बसेको छ अनि सामान्य ठाउँ खोजिरहेको छ भने तपाईँले ती युवाहरूलाई तपाईँको पालिकामा जानको लागि कसरी प्रेरित गर्नुहुन्छ?
पहिलो कुरा त म के भन्छु भने लिम्चुमुङ चाहिँ तपाईँको एउटा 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 एउटा
तपाईँले बार बार भन्नुभएको छ, मसँग अफ the camera तपाईँले भन्नुभएको त्यो चाहिँ भर्जिन ल्यान्ड हो है, welcome all of you भनेर तपाईँले आह्वान पनि गर्नुभएको छ कि बाल।
हो, एकदम तपाईँको लिम्चुङ भनेको एउटा भर्जिन ल्यान्ड हो होइन।
हजुर हजुर
लिम्चुमुङको जुनसुकै भूगोलमा पनि अहिले जग्गा किनिराख्नु भनेको चाहिँ त्यो चाहिँ पैसाको बोट हो क्या।
हजुर हजुर
अरू ठाउँ चाहिँ घडेरी किन्नु हो, लिम्चुमुङ चाहिँ लोकेसन किन्नु हो कि।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि लिम्चुङमा जसले घडेरी किन्छ उसले पैसा र समृद्धिको लोकेसन किन्छ होइन, उसले भविष्यमा चाहिँ कमाउँछ चाहिँ होइन।
हजुर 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 हजुर
लिम्चुङ भने चाहिँ सर्ट टर्मको भन्दा पनि लङ टर्मको चाहिँ तपाईँको यात्रा गर्दा राम्रो हुन्छ, व्यापार गर्दा राम्रो हुन्छ।
हजुर हजुर हजुर
त्यस्तो लिम्चुङमा इन्भेस्ट गर्ने कोही हुनुहुन्छ भनेमा चाहिँ लिम्चुङको लागि चाहिँ हामीले welcome गर्छौँ तपाईँहरूलाई एकदम।
हजुर हजुर। हुन्छ सर, तपाईँको यो महत्त्वपूर्ण समयको लागि हार्दिक धन्यवाद छ। आज हामीले धेरै कुराहरू गरेका छौँ, कति राम्रा कुरा गरेका छौँ, कति नराम्रा कुरा गरेका छौँ। यदि हाम्रो यो अहिलेको कन्भर्सेसनले, यो हाम्रो बसाइले वा हाम्रो यो भिडियोले तपाईँहरू कसैलाई चित्त दुखेको छ भने हामी यसै भिडियोबाट हामी क्षमा माग्छौँ।
सबै असल कुरा गरेको।
तर हामीले जति कुरा गऱ्यौँ तपाईँको चित्त दुख्ने कुरा गरेका छैनौँ जस्तो लाग्छ। अध्यक्षज्यू, हार्दिक धन्यवाद छ,
धेरै धेरै धन्यवाद, नमस्ते।
तपाईँको सुन्दर राजनीतिक भविष्यको शुभकामना। हस् हस् हस्, धन्यवाद सर, धन्यवाद।
यहाँले बोलेको कुरा पुरा हुन्छ सधैँ। Thank you.